The Secrets of Life with Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, हरे कृष्ण। आजभन्दा 2-3 वर्ष अगाडि, ठ्याक्कै भन्दा 3 वर्ष अगाडि जस्तो अगाडि श्रीवास कृष्णदास प्रभुजीसँग मेरो भेट भएको थियो। त्यति बेला हामीले स्वधर्म टिभीको 19औं the secrets of लाइफको अङ्क छायाङ्कन गरेका थियौँ र आज 3 वर्ष पश्चात प्रभुजीसँग फेरि भेट गर्ने अवसर मिलेको छ। बागमतीमा धेरै पानी बहेको छ, तसर्थ धेरै नयाँ नयाँ कुराहरू र भक्तिका गहनतम अनुभूतिहरू र उहाँले गरेका कर्महरूको बारेमा आज हामी कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ प्रभुजी, हरे कृष्ण।
हरे कृष्ण हरे कृष्ण।
हजुरलाई चाहिँ यो कार्यक्रममा पाउँदा एकदमै मलाई गर्व लागेको छ। हजुरले त्यति बेला पनि हामीलाई समय दिनुभएको थियो, आज नै समय दिनुभयो। हजुरलाई कस्तो छ बताउनुहोस् पहिला हजुरको बारेमा।
सबैभन्दा पहिले त जीवनको सार सज्जन महापुरुषहरूको सङ्गमा रहनु हो। हजुरसँग भेट्दा बडो रमाइलो लाग्छ, किनभने यति सन्तहरूको, यति सज्जन महापुरुषहरूको र यति ती भक्तहरूको हजुरसँग चाहिँ समागम भयो कि त्यसको कृपाले हजुर चाहिँ त्यो सन्त कृपा स्वरूप भइसक्नुभयो। यसकारण यसै भेट्न पाउँदा यो आज त समग्रमा हामी इन्टरभ्यू गफगाफ भन्दा पनि म हजुरसँग भेट्नै पनि लालयित थिएँ, किनभने यो बिचमा सबै एपिसोडहरू सबै हेर्न सम्भव नभए पनि भ्याउँदा र गर्दासम्म म हेर्ने गर्छु र बडो उत्साहित थिएँ कि यो 3 वर्षको बिचमा हजुरहरूले जति साधु सन्तहरूसँग समागम भयो, जतिसँग हजुरले समय व्यतीत गर्न पाउनुभयो, किनभने शास्त्रले साधुसँग साधुसँग सर्वशास्त्रकै लव मात्र साधुसँग सर्वसिद्धि है भन्छन् कि लव मात्र भनेको त त्यो निमेषभन्दा पनि सानो क्षण चाहिँ सन्तहरूको कृपा भयो, सन्तहरूसँग दर्शन गर्ने सुअवसर सौभाग्य प्राप्त भयो भने पनि जीवन चाहिँ सफलीभूत हुन्छ, जीवनमा प्राप्त गर्नुपर्ने सबै प्रकारका सिद्धिहरू चाहिँ प्राप्त हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। अब हामी त शास्त्रलाई प्राण मान्ने व्यक्ति, शास्त्रले जे भन्छन् त्यो चाहिँ ध्रुव सत्य हो, त्यसमा फुल स्टप र कमा पनि चेन्ज गर्न हुन्न भन्ने व्यक्तिहरू भने त्यो सन्त समागमबाट जो कृपा मूर्ति भएर आउनु भएको छ, बडो भेट्न लालयित थिएँ।
त्योभन्दा नि हजुरले चाहिँ हजुरको कर्म, हजुरको जीवन यति उदाहरणीय जीवन छ, त्यो जीवन देखेर बार बार सत्सङ्ग गर्ने रहर थियो, मन थियो, तर जे होस् अब अहिले चाहिँ सम्भव भयो।
हजुर
विशेष गरेर त्यति बेला चाहिँ मलाई के याद छ भने नरसिंह धाम बनाउने भर्खर अवधारणा बन्दै थियो, त्यहाँ छ यस्तो भनेर भन्नुहुन्थ्यो हजुरले।
हजुर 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 हो
र त्यसपछि विभिन्न यज्ञहरू, विभिन्न चाहिँ हवनहरू, विभिन्न कार्यक्रमहरू हजुरले आयोजना गर्नुभयो, पुराणहरू लगाउनु भयो र आर्थिक सङ्कलन भयो, भक्तहरूले चाहना गर्नुभयो र अस्ति भर्खरै पूर्ण प्राण प्रतिष्ठा पनि भयो।
हजुर हजुर हो हजुर हजुर। प्राण प्रतिष्ठा भन्दा नि अब प्राण प्रतिष्ठा चाहिँ हुने भएन, किनभने प्राचीन विग्रह नै हामीसँग भएका कारण हामीले त्यो पुरानो टहरोबाट नयाँ मन्दिरमा सार्यौँ।
अलरेडी पुरानो मन्दिर थियो, मन्दिर चाहिँ उद्घाटन जस्तो भयो।
यद्यपि मन्दिरको निर्माणको कार्य सम्पन्न भइसकेको छैन, करिब 70% निर्माणको काम सम्पन्न भयो।
हजुर।
अब यो काष्ठकलाका कामहरू बाँकी नै छन्, तर के भने भगवान्लाई राख्ने हिसाबले गर्भगृह चाहिँ तयारी भइसकेका कारण किन यत्रो मन्दिर गर्भगृह तयार भइ नै सक्यो, अब त्यो टहरोमा किन राखिराख्ने भन्ने हामीलाई पनि भयो। भगवान् नरसिंहदेवले प्रेरणा पनि त्यही हिसाबको दिनुभयो, त्यही भएर सार्यौँ उहाँलाई सार्यौँ भन्दा पनि हामीले भगवान् आइदिनु पर्यो भन्यौँ, भगवान् आउनुभयो भन्नु पर्यो।
ठिक
अब हाम्रो के सामर्थ्य सार्न।
ठिक। अब लगे हात त्यो प्रसङ्ग सुरु भइसकेपछि थोरै त्यसको बारेमा चाहिँ अलिकति प्रष्टै भनिदिनुहोस् न कि नरसिंह धाम त्यहाँ जुन बनेको छ त्यति बेला पनि मैले अलिअलि त सोधेको थिएँ, तर पनि त्यहाँ नरसिंह धाम कसरी पत्ता लाग्यो, नरसिंह धाम त्यहीँ बन्ने कुरा कसरी आयो र त्यहाँ के के छ, थोरै त्यहाँको बारेमा बताइदिनुहोस् ताकि पहिलोचोटि सुन्नेलाई पनि थाहा होस्।
हजुर हजुर।
कहाँ छबाट सुरु गरौँ?
नरसिंहधाम यहाँ काठमाडौँबाट करिब 120 किलोमिटर उत्तर पश्चिमपट्टि भन्नु पर्यो। त्यो चाहिँ हामी यहाँ काठमाडौँबाट जाँदा मलेखु धादिङ बेसी हुँदै करिब हाइवेबाट 50 किलोमिटरभित्र जानुपर्छ। यो मलेखुबाट 50 किलोमिटरभित्र धादिङ बेसी हुँदै धादिङ बेसीबाट करिब 32 किलोमिटर उत्तरतर्फ लागे पछाडि सल्यानटार भन्ने ठाउँमा त्रिपुरा सुन्दरी गाउँपालिका 1 नम्बर वडा त्यो सल्यानटार भन्ने ठाउँमा चाहिँ त्यहाँ नरसिंहधाम अवस्थित छ। अब त्यो नरसिंहधाम बनाएको भन्ने कुरामा चाहिँ अब हामीले बनाएको भन्दा पनि त्यो भइरहेको ठाउँ हामीले चाहिँ प्रयास गरेको, भगवान्ले निमित्त बनाउनु भयो। अब अयोग्य हुँदाहुँदै पनि कस्तो हुँदो रहेछ भने अब योग्यता नपुगे नि होइन म जसरी भए नि सेवा गर्छु भनेर लागेपछि भगवान्ले योग्यता पनि दिनुहुँदो रहेछ, सेवा पनि स्वीकार्नु हुँदो रहेछ। पछिल्लो 3 वर्षमा निर्माणका कार्यहरू जति भए त्यो चाहिँ हामीले विशेषतः स्कन्द पुराण, वराह पुराण आदि पुराणहरूका आधारमा त्यो स्थान को चाहिँ शास्त्रीय रूपमा मान्यता चाहिँ ती विविध पुराणहरूले दिएका ठाउँ हामी चाहिँ त्यो ठाउँमा पुग्नु पनि भगवान् नरसिंहदेवकै कृपा हो, उहाँले बोलाएर पुगेको भन्छु मैले भन्दा, किनभने हामी अरू नै कार्यले दक्षिण भारतको यात्रामा थियौँ। यो साइन्स एन्ड साइन्टिस्ट भन्ने एउटा कन्फरेन्सको क्रममा फर्किँदाखेरि गाडी छुटेर के के भएर हामी चाहिँ नारायणघाट पुगेका थियौँ र त्यहाँबाट चाहिँ हामीले नरसिंहधामको बारेमा थाहा पाएका हौँ। र त्यहाँ थाहा पाए पछाडि म पहिलोपटक जाँदै गर्दाखेरि अब 120 किलोमिटरभन्दा मेरो त बुझाइ 3-4 घन्टामा पुगिन्छ गर्छ भन्ने थियो, बाटो रहेन रहेछ तपाईँको त्यो 32 किलोमिटर बाटो चाहिँ उस्तै परे ठाउँ ठाउँमा आफै झरेर गाडी ठेल्नुपर्ने खालको बाटो र 5, 6, 7 करिब 7 किलोमिटर चाहिँ बाटै थिएन भनौँ न, हिँड्नु नै पर्ने खालको अवस्थाको ठाउँ रहेछ।
ए ए
त्यहाँ पुग्दै गर्दा के थियो भने त्यहाँ एकजना वृद्ध, यद्यपि अहिले उहाँ यो भौतिक देह उहाँको छैन, मोहन प्रसाद लामिछाने, उहाँको पनि एउटा बडो रमाइलो किस्सा के छ भने उहाँका हजुरबुवाहरूले चाहिँ विमान बनाएर काठमाडौँमा उडाउनु भएको थियो।
हो है,
आजभन्दा अब त्यो करिब करिब 117-18 वर्ष अगाडिको कुरो हो, धेरै अगाडिको इतिहास पनि होइन, 117-18 वर्ष भनेको हामीभन्दा 2 पुस्ता अगाडिको कुरो हो भन्न मिल्छ हामीले।
हो हो हो।
त्यतिखेर चाहिँ विमान पण्डित भन्थे उहाँका हजुरबुवालाई भन्ने, अहिले पनि धादिङ गोर्खामा विमान पण्डितका छोरा नाति भनेरै चिन्छन् उहाँहरूलाई होइन। र उहाँहरूले चाहिँ विमान बनाएर उडाउनु भएको त्यो तत्कालीन यहाँका राणाहरूले चाहिँ तिमीहरू पशुपतिनाथमाथि हाम्रा दरबारमाथि चाहिँ मान्छे उडाउने कुरा गर्ने भनेर बनारस धपाएको, काशी धपाएको चाहिँ हामीले त्यहाँ गएर थाहा पाएको थियौँ होइन।
ए अरे त्यस्तो अवस्था थियो है।
र मोहन प्रसाद लामिछानेज्यू उहाँले चाहिँ उहाँ बुवाले चाहिँ के गर्नुभएको रहेछ भने उहाँहरू बच्चा बेला हुँदा त्यहाँ नरसिंह मन्दिर भएको घटना उहाँहरूलाई थाहा भएको, उहाँले आफ्ना हजुरबुवा जिजुबुवाहरूबाट चाहिँ यो विश्वधरा र यशोधरा भनेको बुढी गण्डकी र नेत्रावतीको सङ्गम स्थलमा चाहिँ भगवान् नरसिंहदेवको प्रकट्य स्थल, जहाँ चाहिँ विभिन्न अघिल्ला कल्पहरूमा चाहिँ भगवान् नरसिंहदेवको लीला भएका स्थानहरू र यो श्वेतवराह कल्पमा स्वयं प्रहलाद महाराजले तपस्या गरेर नरसिंहदेवलाई पुनः दर्शनका लागि चाहिँ नरसिंहदेवले दर्शन दिनुभएको स्थान र त्यहाँ नरसिंहपीठका रूपमा प्रहलादले नै स्थापना गरेको भन्ने शास्त्रीय मान्यताहरू उहाँहरूले चाहिँ आफ्ना बुवा हजुरबुवाहरूबाट सुन्नुभएको। तर पछिल्लो समय के त भन्दा त्यो चाहिँ अब एकदम ठ्याक्कै दुईटा नदीको सङ्गममा त्यहाँ कोही जाँदै नजाने ठाउँमा पहिले के रहेछ भने यो 32-35 सालभन्दा अगाडि चाहिँ जगार तर्न मान्छे खोला तर्न त्यहाँ पुग्ने गर्दा रहेछन्, यहाँ नरसिंह देवता छन् है भनेर यसो भेटीघाटी धुपबत्ती चढाएर हिँड्ने गर्ने।
ए ए
पछि मासतिर ती झोलुङ्गे पुलहरू बन्दै गएपछि के भयो त मान्छे तलतिर जान छोडे, त्यो चाहिँ लोप भयो। र उहाँले चाहिँ अब मृत्युको समय आइसक्यो, 80-82 वर्ष भइसक्यो, हाम्रा शेष पछाडि त यहाँ नरसिंहदेवको मन्दिर थियो भन्ने पनि व्यक्तिहरूलाई थाहा हुँदैन, यसकारण यसको उत्थान गर्नुपर्छ भनेर उहाँकै पहल कदमीमा गाउँका वृद्ध बुढापाका बुवाहरू बसेर चाहिँ एउटा सानो मन्दिर उहाँहरूले गाउँबाटै 18-20 लाख रुपियाँ त्यो समयमा भनेको 63, 62, 63 सालमा 18-20 लाख रुपियाँ जम्मा गरेर मन्दिर निर्माण गर्नुभएको रहेछ। यद्यपि मन्दिर बनाउनु भयो, त्यहाँ गएर दैनिक पूजाआजा आदि इत्यादि गर्ने कोही नहुने, त्यो फेरि हामी पुग्दाखेरि चाहिँ अब त्यो फेरि जीर्णोद्धार गर्नुपर्ने स्थितिमै थियो। हामी पुग्यौँ पनि, हामी पुग्यौँ 70-71को अन्तिममा माघ को सुरुवातमा, 72मा त भूकम्प गइहाल्यो, त्यो भएको मन्दिर पनि भत्कियो। त्यस पछाडि करिब 4 वर्ष म त्यहाँ आफै साधनामा थिएँ र मसँग 8-10 जना विद्यार्थीहरू, उनीहरूलाई पढाउने लेखाउने र आफै त्यहाँ साधना गर्ने। अब पानी छैन, बत्ती छैन, नेट छैन, फोन लाग्दैन, फोन गर्नु पऱ्यो भने 1 घन्टा हिँड्नुपर्ने ठाउँ, त्यहाँ कोही जाने कुरै भएन।
ओहो,
कहिलेकाहीँ चाहिँ बिहान यसो नेटवर्क नटिप्ने, त्यो अहिले त नेटवर्क ठिक छ, अहिले ठिक छ।
नेटवर्क पनि नटिप्ने ठाउँ। अहिले पनि टिप्दैन, अहिले टिप्न थाल्यो।
अब यो के भयो भने पछिल्लो समय 4 वर्ष जति हामी मात्र थियौँ, अब त्यहाँ कसैलाई चासो पनि भएन। अर्को कुरा हामी पनि खुसी थियौँ, फोन पनि बज्दैन, केही पनि हुँदैन, आफ्ना स्वरले होइन, एकदम बडो आनन्द। र करिब करिब 1 वर्ष जति त्यसको योजना बनाउने गर्ने कार्यहरू भएर पछिल्लो 3 वर्ष त्यहाँ निर्माण सुरु गर्नुभन्दा अगाडि नै हजुरसँग भेट भएको, हजुरसँगको हाम्रो त्यो पहिलो वार्तालाप पछाडि, त्यो वार्तालाप पछाडि त्यसको हप्ता 10 दिन पछाडि बल्ल हामीले चाहिँ शिलान्यास गरेका हौँ होइन, माघ 1 गते शिलान्यास गरेका हौँ।
पेप्सी कोलामा भेट भएको थियो। हो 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 हो, यज्ञ भयो, त्यसपछि तपाईँले यज्ञ गर्नुभयो हो त्यति बेला चाहिँ।
हजुर हजुर हजुर। र यो 3 वर्षमा अहिले जति निर्माणका कार्यहरू भए यो 3 वर्षको बिचमा भयो, करिब हामीले 13 करोडको निर्माणका कार्यहरू त्यहाँ गऱ्यौँ। हाम्रो योजना करिब 22 करोडको छ यो फर्स्ट फेजमा र 70% कार्य सम्पन्न भइसकेको छ। अहिले चाहिँ अब नरसिंह धाम समग्रमा करिब 1.5 करोड जति ऋणमा छौँ भनौँ न, त्यतिमा छौँ। 13 करोडको काम हुँदै गर्दाखेरि 1.5 करोड जति ऋणमा छौँ र करिब 70-75 लाख सरकारी तवरबाट परेको बाहेक अरू चाहिँ यही झोली थापेर भक्तहरूले चाहिँ देखाउनु भएको श्रद्धा र विश्वासले नै त्यो बनेको हो।
बाट त्यत्रो बनेको छ।
हजुर। र हजुर हजुर हजुर।
हजुरले कुरा गरिरहँदा म त्यहाँको फोटो पनि दर्शकहरूलाई देखाउने छु।
अनि त्योभन्दा पनि अब अहिले विशेष चाहिँ के भयो भने पुरुषोत्तम मास, प्रत्येक पुरुषोत्तम मासमा हामी जानुभन्दा अगाडिदेखि त्यहाँ मेला लाग्ने गर्दो रहेछ। पुरुषोत्तम मास हामी पनि विशेष रूपमा मनाउने गर्ने, म आफै पनि एक महिनाको अनुष्ठान गर्ने हुँदाखेरि त्यहाँ चाहिँ यो पुरुषोत्तम मासमा पनि हामीले अनुष्ठानमा रह्यौँ र त्यो अनुष्ठानको चाहिँ हामीले विभिन्न सामाजिक सञ्जालदेखि लिएर अब राष्ट्रिय मिडियाहरूबाट त्यसको प्रत्यक्ष प्रसारण गर्ने व्यवस्था पनि मिलाएका थियौँ। र करिब एक महिनामा 10 देखि 12 लाख भक्तहरूको चाहिँ प्रत्यक्ष उपस्थिति रह्यो।
बाफरे।
मैले चाहिँ त्यो कार्यक्रमको तयारी गर्दै गर्दा त्यहाँ चाहिँ एउटा स्थानीय समिति छ, त्यो संरक्षण समिति भनेर, त्यो समितिमा चाहिँ त्यहाँका स्थानीयहरू, त्यहाँ अलिक त्यहाँका अब राजनीतिक व्यक्तित्वहरूदेखि लिएर समाजसेवी सबैको एउटा समिति चाहिँ हामी जानुभन्दा अगाडिदेखि नै थियो। त्यो 5-5 वर्षमा चाहिँ त्यो अधिवेशन हुन्छ र फेरिने गर्छ। त्यहाँ समितिमा चाहिँ मैले मान्छे 2-4 लाख त आउँछन्, हामीले तयारी गर्नुपर्छ है भन्दा 4 लाख मान्छे आउनु भने दिनको 12-15 हजार मान्छे आउनुपर्छ, कहाँ आउँछन् यो विकटमा, यो तपाईँ मात्र हो यहाँ बस्ने, यहाँ कोही पनि आइपुग्दैनन् भन्ने हिसाबले कसैले त्यो कुरालाई सिरियसली लिनु भएन। छैटौँ सातौँ दिनबाट यसरी भक्तहरू उर्लिनु भयो। त्यहाँ त व्यवस्थापनमै हामीलाई यति गाह्रो हुन लाग्यो कि अब त्यो 4-4 किलोमिटर 5-5 किलोमिटर चाहिँ जाम हुन लाग्यो गाडीको। अनि फेरि बर्खाको बेला श्रावण होइन, श्रावणको महिना, हिलो त्यस्तै, र त्यो देखेर अहिले चाहिँ स्थानीय निकाय लगायत सबैको पहल कदमीमा बाटो राम्रो बनाउने काम चाहिँ भइराखेको छ।
ओहो, हिलो त्यस्तै।
किनभने त्यो अब गाउँको प्रतिष्ठाको विषय पनि भयो होइन।
हो
सल्यानटार भन्ने ठाउँ चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिका नेपालको नक्सामा कुन कुनामा थियो भन्ने पनि थाहा नहुने अवस्थाबाट आज 10देखि 12 लाख मान्छे महिनामै पुग्ने भनेको।
हो नि, हो है। मलाई यो कुरा बताउनुहोस् न, हजुरले के भन्नुभयो भने प्रहलादले चाहिँ नरसिंहजीको दोस्रो दर्शन गर्नलाई त्यहाँ अवतरण गराएको, पहिलो अवतरण जुन त्यो खम्बाबाट जुन निस्किने जुन प्रसङ्ग हामीले सुन्छौँ त्यो चाहिँ कहाँ भएको थियो र त्यो कहाँ उल्लेख छ?
हजुर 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 हजुर। यस्तो छ, यसमा यसरी हेर्नुपर्छ। यस्तो छ, यो चाहिँ विभिन्न कल्पहरूमा चाहिँ विभिन्न ठाउँमा भगवान नरसिंहदेवले लीला गर्नुभएको थियो। त्यो मध्ये दक्षिण भारतमा अहोबिलम, सीमाचल, गरुडाचल आदि स्थानहरू छन्। त्यसै गरी नवद्वीपमा चाहिँ नरसिंहपल्ली आदि ठाउँ छन्। त्यसै गरी यहाँ सल्यानटारमा चाहिँ नरसिंहधाम भयो होइन। यी चाहिँ विविध ठाउँमा विभिन्न कल्पमा भगवान खम्बा फोडेर निस्कनु भएका ठाउँहरू नै हुन्। तर विशेष गरी हामीले स्कन्द पुराणमा हेर्ने हो भने स्कन्द पुराणमा चाहिँ के भनिएको छ भने पद्मकल्पमा पनि भगवान नरसिंहदेव प्रकट हुँदाखेरि खम्बा फोडेर निस्किनु भएको थिएन, गण्डकीबाट प्रकट हुनुभएको थियो।
ए
वृद्धार गङ्गा भनेको छ होइन, बुढी गण्डकीबाट वृद्ध गण्डक भनेको छ, वृद्ध गण्डकबाट चाहिँ प्रकट हुनुभएको थियो। र जब हिरण्यकश्यपुलाई मार्न भनेर जाँदाखेरि हिरण्यकश्यपुका ती सेनाहरूले चाहिँ आक्रमण गरे भगवान्माथि होइन, र प्रहलादले चाहिँ आफ्ना पितालाई सम्झाउन खोज्नुभयो। त्यो सम्झाउन खोज्दाखेरि प्रहलादलाई लगेर चाहिँ एउटा खम्बामा बाँधिदिए, यसलाई एक ठाउँ बाँधेर चाहिँ थन्क्याएर राख, यसलाई यो मलाई सिकाउने भइसक्यो होइन, पितालाई सिकाउने भइसक्यो। यो चाहिँ हाम्रो असुरको चन्दन रूपी वनमा चाहिँ बबुलको काँडा रूपी यो वृक्ष चाहिँ कहाँबाट उम्रियो, यसलाई लगेर बाँध भनेर एउटा खम्बामा बाँध्न लगाइयो र त्यो खम्बामा प्रहलादलाई छुटाउन भगवान्ले चाहिँ खड्ग प्रहार गर्दा खम्बा फुटेको भन्ने चाहिँ त्यो तपाईँको स्कन्द पुराणको विशेष गरी हिम्मत खण्डमा यसको प्रमाण पाइन्छ। त्यो स्थान चाहिँ यो नरसिंहदेव प्रकट भएको ठाउँ हो, जुन पद्मकल्पको कुरा हो भने अब फेरि यो श्वेतवराह कल्पमा त्यो चाहिँ नरसिंहधामकै रूपमा कसरी प्रतिष्ठित भयो भन्ने सम्बन्धमा पनि तिनै शास्त्रहरूमा जस्तो वराह पुराण, स्कन्द पुराण लगायतका ठाउँहरूमा चाहिँ यसको प्रसङ्ग पाइन्छ। त्यहाँ चाहिँ के भनिएको छ भन्दा त्यही स्थान, तत् स्थानमा जहाँ पहिले भगवान नरसिंहदेव प्रकट हुनुभएको ठाउँ जब प्रहलाद महाराजले थाहा पाउनुभयो कि यो ठाउँ पनि भगवान नरसिंहदेवको चाहिँ क्रीडास्थली थियो भन्ने थाहा पाएपछि उहाँले तपस्या गर्नुभयो। र कहाँ तपस्या गर्नुभयो भन्दा यशोधरा र विश्वधराको सङ्गम स्थलमा। यशोधरा भनेको अहिले आँखु खोला भनेर पनि भन्छौँ, नेत्रावती जो भगवान शङ्करको आँखाबाट प्रवाहित, त्यो जब भगवानले चाहिँ कालकोट विषपान गरे पछाडि उहाँको आँखाबाट उत्तरतर्फ लाग्दा जो आँसु अश्रुधारा बगे त्यसलाई चाहिँ नेत्रावती भनिन्छ। र बुढी गण्डकी एकपट्टि भयो मनास्लुबाट बगेकी, ती दुईटा नदीको सङ्गम स्थलमा चाहिँ प्रहलादले तपस्या गर्नुभयो। र त्यही ठाउँमा चाहिँ भगवानले गण्डकीबाट, जसरी त्यो कल्पमा गण्डकीबाट प्रकट भएर चाहिँ हिरण्यकश्यपको उद्धार गर्नुभएको थियो, त्यसै गरी यो कल्पमा पनि श्वेतवराह कल्पमा पनि गण्डकीबाटै प्रकट भएर चाहिँ भगवानले प्रहलादलाई चाहिँ दर्शन दिनुभयो। यसकारण नरसिंह प्रकट भएको नदी भएका कारण त्यसको नाम नारसिंही पनि रहन गयो। र ब्रह्मा रुद्र आदि देवताहरू चाहिँ यता नेत्रावतीबाट प्रकट भएर भगवान नरसिंहलाई प्रणाम गर्न आउनुभयो, यसकारण त्यो नदीको नाम ब्राह्मी भनेर पनि रह्यो भन्ने चाहिँ शास्त्रीय मान्यता रहेको छ।
ए वाह।
यो चाहिँ गण्डकी महात्म्यमा पनि यो प्रसङ्ग आउँछ। जब सप्तगण्डकीको महात्म्य सुनाउँदै जानुहुन्छ कुमारले चाहिँ त्यो सुनाउँदै जाँदा यी प्रसङ्गहरू त्यहाँ आउँछन्। यस प्रकार त्यो चाहिँ विशेष स्थान यो हिसाबले पनि भयो।
ठिक।
र प्रहलादले चाहिँ दोस्रो पटक दर्शन त्यो अर्थमा भनेको कि श्वेतवराह कल्पमा पनि एकपटक त हिरण्यकश्यपुको वध गर्दाखेरि प्रहलादले दर्शन गर्नुभएको थियो, दोस्रो दर्शन यो ठाउँमा भयो र तेस्रो दर्शन नैमिषारण्यमा भएको थियो प्रहलाद महाराजलाई नरसिंहदेवको। जब उहाँले चाहिँ सुन्नुभयो कतै कि स्वयं भगवान नरसिंहदेव चाहिँ निमिष क्षेत्रमा नैमिषारण्य क्षेत्रमा चाहिँ आएर बस्नुभएको छ भन्ने थाहा पाए पछाडि दर्शन गर्न भनेर आउनुभयो। बाटोमा आउँदै गर्दाखेरि बाटोमा एउटा बडेमानका साधु जस्तो तर बडो अट्टाकट्टा देखिने व्यक्ति बाटामा सुतिराखेका देख्नुभयो प्रहलादले। र के भन्नुभयो त भन्दा, बाटो छोड, मलाई मेरो स्वामीको दर्शन गर्न जान चाहिँ हतार छ। म छोड्दैन, किन छोड्ने म बाटो, तिमीलाई हिँड्न मन लाग्यो भनेर मैले बाटो छोड्दैन पर्ने, म वृद्ध मान्छे, सके यता माथितिरबाट जाऊ उताबाट जाऊ, नभए नागेर जाऊ न, तिमीलाई त्यत्रो हतार छ भने नागेर जाऊ, तर म बाटो छोड्दैन, मलाई कोल्टे फेर्न पनि गाह्रो छ। त्यो सुने पछाडि अनेक अनुनय विनय गर्नुभयो, कसै गरे पनि हुँदैन, क्षेत्रीय होइन, त्यो अब प्रहलाद महाराजमा चाहिँ क्षेत्रीयको स्वाभाविक गुण, हातमा चाहिँ धनुष बाण लिएर के भन्नुहुन्छ, बाटो छोड्छौ कि तिमीलाई मैले चाहिँ दण्डित गर्नु पर्यो भनेपछि जुरुक्क उठेर अब त झन् छोड्दैन, जानै छ भने मलाई युद्धमा जित अनि जाऊ, नभए जान्दिनँ, ल अब त झन् जान्दिनँ, मलाई ललकार्ने त्यत्रो हिम्मत।
लज्जा।
प्रहलाद त बालकै, अब बालक भन्नाले 18-20 वर्षको उमेर थियो होला, त्यहाँभन्दा थिएन। भन्नुहुन्छ तिम्रो चाहिँ बुद्धि पलाइसकेको रहन्छ, वृद्ध मान्छेलाई बोल्ने शैली त्यही, दण्डित गर्ने मलाई। फेरि भेषको एउटा चाहिँ साधु भेषमा हुनुहुन्थ्यो उहाँ, भन्नुहुन्छ भेषको पनि त एउटा सम्मान हुन्छ। त्यस पछाडि प्रहलाद क्षत्रिय ललकार पाइसकेपछि युद्धका लागि तयार हुनुभयो। सारा दिन दुईजनाको युद्ध भयो, कसैले न जित हुन्छ कसैको, न कसैको हार हुन्छ। अब त्यतिखेर युद्ध पनि धर्मका रीत अनुसार हुन्थ्यो। जसै सन्ध्या भयो, सूर्यास्त पछाडि अब सबका सन्ध्यावन्दन गर्नुपर्ने आदि इत्यादि आफ्ना कर्महरू हुन्छन्, आफ्ना आफ्ना कर्ममा लाग्नुभयो। भोलिपल्ट बिहान भगवान नरसिंहको प्रतिमामा माल्यार्पण गरेर षोडशोपचार आदिद्वारा पूजन गरेर प्रहलाद जब युद्ध गर्ने मनसायले आज त जे परोस् जसो परोस् यिनलाई हराउने नै हो, नत्र उता आफ्ना स्वामीको दर्शन नहुन सक्छ। हातमा धनुष बाण लिएर पुरा तयारीका साथ अगाडि पर्नुभयो। अगाडि आउँदा यसो हेर्नुहुन्छ, माला त कता देखे देखे जस्तो लाग्छ। यसो विचार गर्नुहुन्छ, बिहान मैले बुनेर उनेर अनि त्यहाँबाट भगवान नरसिंहको गलामा लगाइदिएको माला पो हो त यो। तत्क्षण हातबाट धनुष बाण सब छुटे, त्यही एकदम हृदय पुलकित भयो, आँखाबाट अश्रुधारा बग्न लागे प्रहलादको। त्यो हृदय पुलकित भएर त्यहीँ प्रणाम गर्नुभयो, शरीर रोमाञ्चित भएर आयो, ती रोम रोम सारा खडा हुन लागे र प्रहलाद महाराजले प्रणाम गर्नुभयो अनि हात जोडेर, प्रभु मबाट अपराध भयो, मैले चिन्न सकिनँ, आफ्नै स्वामीलाई पनि चिन्न नसक्ने धिक्कार छ मेरो जीवन। तब भगवान भन्नुहुन्छ, तिमीले आफ्नो जीवनलाई धिक्कार्नु पर्दैन, तिमीले युद्धमा मलाई जित्नै पर्दैन। जुन दिन तिम्रा पिताले त्यत्रो अन्याय तिमीमाथि गर्दाखेरि पनि तिमीले मेरो नाम छोडेनौ, त्यसै दिन तिमीले मलाई जितिसकेका थियौ। मेरो भक्त मेरो प्रहलाद मलाई भेट्नका लागि यात्रा गरेर नैमिषारण्य आउनु पर्दैन। जसै मैले थाहा पाएँ तिमी मलाई भेट्न आउँदैछौ, मेरो भक्तलाई कष्ट नहोस् भनेर म आफै तिमीलाई भेट्न आएको हुँ। भगवान स्वयं नैमिषारण्य छोडेर प्रहलादलाई भेट्न भनेर चाहिँ दक्षिणतर्फको यात्रा गर्नुभएको थियो। यो तेस्रो भेटको प्रसङ्ग यसरी आउँछ। प्रहलादको चाहिँ विभिन्न शास्त्रहरूमा तीन ठाउँमा प्रहलादले प्रत्यक्ष भगवान नरसिंहको दर्शन गर्नुभएको प्रसङ्ग आउँछ। यो तीनटा स्थानहरू र ती तीन स्थानहरूमध्ये एउटा चाहिँ यो गण्डकीको तट।
अहिले त्यहाँ चाहिँ पुरानो विग्रह पनि होला अनि नयाँ विग्रह पनि बनाइयो कि कस्तो छ?
हजुर हजुर, छैन, नयाँ विग्रह हामीले बनाएका छैनौँ। जो प्राचीन कालमा जे जति अवस्थाहरू थिए, अब बाहिर अब यसो उत्सवका रूपमा व्यक्तिहरू आउँदा परैबाट या नरसिंह क्षेत्र भनेर जनाउनका लागि फाइबरको एकजना हाम्रो बराल, के बराल हुनुहुन्थ्यो मैले नाम चाहिँ बिर्सेँ, उहाँ बरालजीले चाहिँ पोखराबाट एउटा भगवान् नरसिंहदेवको हिरण्यकश्यपको छाती चिर्दै गरेको एउटा फाइबरको बनाएर उहाँले सेवा गर्नुभयो। त्यो हामीले राखेका छौँ मन्दिर बनाएर। तर मूल मन्दिरमा चाहिँ भगवान्को विग्रह जो पहिले जो थियो हामी जानुभन्दा अगाडिदेखि त्यही विग्रहहरू नै राखेका छौँ। त्यहाँ जुन षोडशोपचार विधानद्वारा नित्य सेवा चाहिँ वहीँ भगवान् नरसिंहदेवको हुन्छ, किनभने उहाँकै नै क्षेत्र भयो। अहिले भगवान् नरसिंहदेवको मन्दिर छ र त्यहाँ पहिलेदेखि दक्षिणतर्फ अनन्तशेषको मन्दिर, उत्तरतर्फ भगवान् शङ्करको मन्दिर र पश्चिमतिर चाहिँ पश्चिमतिर अनन्तशेष, दक्षिणतिर विमला देवीको मन्दिर थियो। अहिले चाहिँ हामीले के गर्दैछौँ भन्दा जो उत्तरतर्फ नै भगवान शङ्करको र विमला देवीको चाहिँ उत्तरतर्फ एकै ठाउँ राख्न खोजेको हामीले चाहिँ शिव पार्वती गौरीशङ्करलाई एकै ठाउँ राखौँ भनेर हामीले उहाँहरूलाई चाहिँ उत्तरतर्फ नै अहिले त्यसको पनि निर्माणको कार्य भइराखेको छ। अनन्तशेषको मन्दिर उतैपट्टि नै छ र त्यसलाई हजुर
अहिले आज हामी चाहिँ जुन ठाउँमा भेट भइरहेका छौँ सिरुटारमा, बालकोटमा, यहाँ पनि एउटा मन्दिरै रहेछ जुन भाडामा लिएर गरिएको भन्नुभयो, र यहाँ पनि फेरि अर्को मन्दिर बन्दैछ भन्नुभयो, थोरै बताउनुहोस् त यहाँको बारेमा।
हजुर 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 हजुर। यहाँ यसलाई चाहिँ समग्रमा हामीले मन्दिर बन्दैछ भन्दा पनि एउटा सत्सङ्ग केन्द्रका रूपमा जहाँ कमसेकम हप्तामा एक दिन चाहिँ भेटघाट गरेर सत्सङ्ग गर्न सकियोस्, साधुहरूको सङ्ग गर्न सकियोस् भन्ने हिसाबले निर्माण गर्दैछौँ। धेरै भक्तहरू हजुर म सिरुटारमै रहन्छु प्राय, के काठमाडौँमा प्राय हामी हप्तामा एक दिन चाहिँ यहाँ सत्सङ्ग पनि हुने गर्छ।
जस काठमाडौँ आउँदा हजुर चाहिँ प्रायः यहीँ रहनुहुन्छ। अच्छा, यो कुरा
म भइनँ भने पनि कोही वैष्णव देवताहरू आएर यहाँ यसो सत्सङ्ग गर्ने, ताकि शास्त्रका बारेमा चर्चा परिचर्चा हप्ताभरि सबै कार्यका लागि हामीले समय दियौँ, भक्तिका लागि कहिले समय दिने, यसकारण शनिबार एक दिन भए पनि बसेर चर्चा गरौँ भन्ने उद्देश्यले चाहिँ यो ठाउँ हामीले तयार गरेका हौँ।
त्यही त।
यहीँ बसेर चर्चा गर्ने गर्छौँ। यहीँ पछाडि सानो एउटा मन्दिर पनि निर्माण हुँदैछ। अहिले यो जुन घर हामीले जुन घरमा भाडामा लिएर बसेका छौँ, यही घरका घरबेटी कृष्णचन्द्र प्रभुले त्यहाँ अलिकता जग्गा चाहिँ भगवानको सेवामा भनेर हामीलाई समर्पण गर्नुभएको थियो। त्यही जग्गामा चाहिँ निर्माणका कार्यहरू गर्दैछौँ।
आहा, कस्तो राम्रो।
यो चाहिँ त्यसरी ठुलो मन्दिरका हिसाबले भन्दा पनि हामीले अब जहाँ बसिन्छ अब
कमसेकम सत्सङ्ग हुनु पर्यो त्यहाँ पनि।
सत्सङ्ग हुनु पर्यो। अब जहाँ हामी बस्ने भने पछाडि त्यो अवश्य मन्दिरै हुनु पर्यो, आश्रमकै रूपमा त्यसलाई विकास त गर्ने नै भइहाल्यो। त्यो हिसाबले चाहिँ यहाँ निर्माण कार्य चल्दैछ।
ठिक। यो कुरा चाहिँ अब नरसिंह धाम को निर्माणको प्रसङ्गमा यी कुराहरू मलाई जान्नुपर्ने थियो, अरूलाई पनि जानकारी पनि भयो।
हजुर हजुर
The Secrets of Life with Subas Agam.
अब थोरै हजुरको वैयक्तिक जीवनको कुरा पनि गर्न मन लाग्थ्यो मलाई।
हजुर हजुर।
पहिलाको इन्टरभ्यूमा धेरै पहिला हामीले केही कुराहरू गरेका थियौँ, तथापि थोरै रिफ्रेस होस् भनेर। अहिले पनि हजुर युवा वयमै हुनुहुन्छ होइन, बाणीमा, प्रतिभामा, सुन्दरतामा, सबै कुरामा हजुरको त्यो एउटा तीक्ष्णता देखिन्छ।
त्यो त अब हेर्ने आँखा सुन्दर भयो भने जगतमा सबै सुन्दर देखिने हो।
यस्तो खालको तीक्ष्ण व्यक्तित्व होइन, यस्तो जुन युवा जुन छ, यति चार्मिङ, यति करिज्मेटिक पर्सनालिटी, संसारमा नै सबैले हाई हाई गरेको पर्सनालिटी हो। संसारमा नै तपाईँलाई सबैले चाहिँ तानातान गरेर जीवनमा नै तपाईँको संसारिक जीवनमा यही प्रपञ्चमा नै रोक्न चाहिँ सक्थे, रोक्न सक्नुहुन्थ्यो। तर हजुर यो जुन खालको लवाई, यो खालको जुन जीवन बाँचिरहनु भएको छ, यो जुन एउटा भक्तको जीवन बाँचिरहनु भएको छ, अहिले पनि हजुर खडाउ लगाएर हिँड्नुहुन्छ, यो जीवन त एउटा आमूल छलाङ हो। यो कसरी घटना घट्न पुग्यो, अलिकति विगतलाई सम्झिनु न।
यसलाई पहिलो कुरो त भगवत कृपा नै भन्छु। अब भगवानको र सन्तहरूको कृपा भयो। विशेषतः मैले आध्यात्मिक जीवनमा म त ए लेभल पढ्ने भनेर त्यही हिसाबले यसो तयारी पनि गर्दै थिएँ, यो ब्रिज कोर्स पनि गर्दै थिएँ। त्यही बेला भगवानको कृपा, भगवत कृपाले, केही वैष्णव देवताहरूको कृपाले भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद मेरा परम गुरुदेव, उहाँको केही पुस्तकहरू प्राप्त गरेँ। भगवद् गीताको भाष्य, त्यो सँगसँगै यो लज अफ नेचर भन्ने एउटा पुस्तक थियो, अनि कमिङ ब्याक भन्ने थियो, हरे कृष्ण च्यालेन्ज र यही चारवटा पुस्तकहरू मैले चाहिँ पढ्ने मौका पाएँ। यो पुस्तकहरूको अध्ययन गरे पछाडि मलाई चाहिँ यो सबै भौतिक विषयहरूमा, भौतिक यी कार्यहरू जति माथि पुगे पनि, जे जे गरे पनि आखिर जीवनको परम लक्ष्य त यही नै रहेछ भन्ने भयो। बिस्तार सन्तहरूको सङ्गमा अलि ज्यादा रमाउन लाग्यो अरू कुराहरूभन्दा। कलेज जाँदै गर्दा, पढ्दै गर्दाखेरि पनि त्यताको भन्दा नि अलि ज्यादा चाहिँ सन्तहरूकै नजिक बस्न पाए हुन्थ्यो, सन्तहरूकै सङ्गमा बस्न पाए हुन्थ्यो। र हजुर हजुर।
कलेजमा त हजुर विज्ञानकै विद्यार्थी हुनुहुन्थ्यो होइन?
र यो सबै कार्यहरू गर्दाखेरि कस्तो भन्दा तपाईँको अलि ज्यादा चाहिँ सन्तहरूको नजिक बस्न पाएदेखि हुन्थ्यो। त्यो दुई चार दिन बरु त्यता पढ्न नगर भए पनि दुई चार दिन ज्यादा चाहिँ सन्तहरूसँग बस्न पाए हुन्थ्यो। जति सन्तहरूसँग नजिक हुँदै गयो त्यति भगवत कृपा पनि हुँदै गयो। किनभने अब भगवान्ले पनि तिनै व्यक्तिहरूलाई चाहिँ देख्नु हुँदो रहेछ जो उहाँका मतलब प्रिय भक्तहरूका समीपमा छन्, छेउछाउमा छन्, र भगवत कृपा पनि हुँदै गयो। त्यस पछाडि अलि गहिराइसँग बुझ्दै गए पछाडि त यसै पनि जीवनको सार हरिनाम नै हो। अब बाँकी संसारमा जगतै जितेर पनि यदि भगवत कृपा पाइएन भने, यदि भगवानका श्रीनामको उच्चारण गर्दै गर्दा गला अवरुद्ध हुन सकेनन्, कण्ठ अवरुद्ध हुन सकेनन्, आँखा चाहिँ भिज्न सकेनन् भने संसारै जितेर नि के गर्नु? यदि भगवानका श्रीनामको उच्चारण गर्दा कण्ठ अवरुद्ध हुन्छ अनि आँखा चाहिँ भिज्न लाग्छन् भने संसारमा महामूर्खकै उपाधि पाए पनि जीवन सफल त भइ नै हाल्यो।
बिल्कुल।
यो कुरा जब बुझ्यो त्यस पछाडि यसै पनि होइन, जीवन त अलि ज्यादा समय त छोटो छ, यो छोटो समयलाई अलि ज्यादा चाहिँ यतै दिनुपर्छ भन्ने भाव पनि विकास हुन लाग्यो। तर समग्रमा म आफैमा कुनै योग्यता भएर भन्दा पनि सन्त र भगवानको कृपा नै हो। साधु सन्तहरूको कृपा बडो अचम्म हुन्छ। शास्त्रमा पनि उदाहरणै दिएको छ, पारसमणिले पत्थर छोए सुन बनाउँछ, तर सन्तको महात्म्य यस्तो छ कि जसलाई स्पर्श गर्छन् सन्त नै बनाउँछन्। त्यो पारसमणिले केहीलाई स्पर्श गरेर अर्को पारसमणि बनाउँदैन, सुनसम्म बनाउँछ।
ठिक।
यद्यपि सुनको महत्त्व कम छ भनेको होइन, सुनको महत्त्व छ। पारसमणिले पत्थरलाई स्पर्श गरेर पनि सुन बनाउँछ, कति महत्ता छ पारसमणिको, तर अर्को पारसमणि त निर्माण गर्दैन। तर सन्तको महात्म्य र महानता यति छ, जसलाई स्पर्श गर्नुहुन्छ तिनलाई सन्त नै बनाउनुहुन्छ, होइन।
अरे।
यो चाहिँ सन्तहरूको कृपा हो। यसकारण जीवनको सार पनि सन्तहरूको समागममै छ भन्ने त्यस कारणले पनि लाग्ने हो, किनभने जसले आफै समान बनाउँछन् प्रत्येक जीवलाई, जो बद्ध अवस्थामा रहेका प्रत्येक जीवलाई आफै समान बनाउँछन्, सन्तहरूको नै कृपा हो। सन्तहरूको कृपा भन्दै गर्दा प्रत्यक्ष बसेर यसरी छुनै पर्छ, आलिङ्गन गर्नै पर्छ भन्ने हुन्न। उहाँहरूका उपदेशको अनुशीलन गर्नु, उहाँहरूले लेखेका ग्रन्थहरूको अध्ययन गर्नु, यो सबै सन्तसँगको समागम नै हो। भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद मेरा परम गुरुदेव, म सधैँ उहाँलाई चाहिँ एकदम समीपमा प्राप्त गर्छु। कुनै दिन मलाई आजभन्दा करिब करिब 8-9 वर्ष अगाडिको कुरा हो, हामी गुरुकुलमा बहुत ठुलो कठिनबाट चाहिँ गुज्रिराखेका थियौँ, आर्थिक रूपमा, सामाजिक रूपमा, म आफै व्यक्तिगत मानसिक रूपमा। म अहिले 32 वर्ष भएँ, भनेपछि 8 वर्ष अगाडि मेरो उमेर 24 वर्ष थियो। 24 वर्षमा 40-42 जना विद्यार्थीहरूको पुरै भरण पोषण, शिक्षा दीक्षा सबैको जिम्मेवारी हुँदा म आफै पनि एक प्रकारले चाहिँ अब त्यो मानसिक रूपमा पनि म एकदम त्यो सामाजिकदेखि आर्थिकदेखि सबै टर्चरका कारण मानसिक रूपमा पनि एकदम त्यो डाउन भएको अवस्था थियो। अनि त्यतिखेर सबैको चाहिँ के थियो भन्दा सबैले गुरुकुल छोडिदिनु, तपाईँले यो बन्द गर्नु नसक्ने कुरामा किन आफ्नो जीवन नै तपाईँ खेर फाल्ने हिसाबले चाहिँ किन गर्नुहुन्छ भन्ने यहाँ धेरैको उपदेश चाहिँ हुँदा गर्दा एक दिन म यसै वेदावेश भन्ने एउटा त्यो सफ्टवेयर छ जसमा भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद परम गुरुदेवका चाहिँ सबै त्यो लेखहरू, उहाँका पुस्तकहरू सबै त्यसमा छ। म यसै खोलेर ऱ्यान्डमली एउटा त्यो लेटरमा चाहिँ प्रभुपादले आफ्ना शिष्यहरूलाई लेख्नुभएको लेटर चाहिँ यसै ऱ्यान्डमली खोलेको थियो, किनभने म यसो पढ्नको लागि पढिराख्ने बानी, दिनमा एक प्याराग्राफ मात्र भए पनि उहाँका राइटिङ्सहरू पढ्नुपर्छ भन्ने मलाई लाग्ने र यसो खोल्दाखेरि त्यहाँ मैले एउटा के भेटेँ भने संसारको नियति नै के हो भने पहिले तिमीले गरेका कार्यमा चाहिँ सबैले छिछी र दूर दूर गर्छन्, हाँस्छन्, मजाक उडाउँछन्। त्यो त्यति गरेर चाहिँ त्यो तिमी यदि विचलित भएनौ भने अब चुप लाएर बस्छन्, यसलाई केही लाग्दो रहन्छ भनेर। र दिन यस्तो आउँछ सबैले हाई हाई गर्न लाग्छन्। अनि त्यो पढेँ, त्यस पछाडि उहाँले त्यति भनिसकेर के भन्नुभएको थियो भने तिमी यदि you're confident from inside कि मैले चाहिँ मेरो गुरुको, साधुको र शास्त्रको चाहिँ आज्ञा पालन गरिरहेको छु भन्ने भित्रदेखि कन्फिडेन्ट छ भने यो कन्टिन्यू, त्यसलाई चाहिँ कन्टिन्यू गरिराख, the day will come, people will know what you are doing. अनि त्यो पढे पछाडि हो यही त खोजिरहेको थिएँ म। सो I just feel कि मेरो परम गुरुदेव सदा सर्वदा मेरो छेउमै हुनुहुन्छ जस्तो त्यो सधैँ लाग्छ कि। अनि म भन्छु यो सङ्घ भनेको चाहिँ प्रत्यक्ष शारीरिक रूपमा यसरी बसेर अगाडि नै हुनुलाई मात्र सङ्घ भनिन्छ भनिन्न, त्यो त त्यो मेरा लागि कति ठुलो सङ्घ हो कि उहाँले चाहिँ बाणीका रूपमा, उहाँका बाणीका रूपमा मैले सदा सर्वदा म सङ्घमै छु। यसकारण साधुको सङ्घ हुँदै गर्दा ओहो लौ न अब साधु उहाँ कहाँ वृन्दावनको एउटा कुनामा हुनुहुन्छ, म यहाँ बसेर कसरी सङ्घ गर्ने भन्ने कहिले पनि हुँदैन। यो साधुको सङ्घ, योगी नरहरिनाथजीका पुस्तक आज पनि बसेर पढ्नु, योगी नरहरिनाथज्यूसँग प्रत्यक्ष सङ्घ गर्नु होइन र स्वामी प्रपन्नाचार्यसँग चाहिँ उहाँका पुस्तकहरू पढ्नु भनेको आज उहाँसँग बसेर प्रत्यक्ष सङ्घ गर्नु होइन र। यसकारण सङ्घको इच्छा हुनुपर्छ। सङ्घका माध्यम कलीमा कलीको एउटै मात्र विशेषता यही मात्र देख्छु कि सत्य आदि युगमा चाहिँ प्रत्यक्ष रूपमा गएर सङ्घ गर्नु पर्थ्यो, यो कलियुगको विशेषता बडो राम्रो भयो कि सङ्घ यदि इच्छा गर्ने हो भने प्रत्येक सन्तसँग प्रत्यक्ष बसेर सङ्घ गर्ने आज जुनसुकै अवस्थामा जहाँ पनि प्राप्त हुनसक्छ सङ्घ। यसकारण सन्तहरूको सङ्घ नै चाहिँ यो जीवन परिवर्तन गर्नु वा वास्तवमा त्यो संसार विषय, संसार सागरमा चाहिँ सुखको तृष्णामा भौतारी राखेको, किनभने जगतमा सबैले खोजेको त त्यही सुख नै हो। किन जीवको स्वरूप पनि सच्चित र आनन्दमय। भगवानले भगवद्गीतामा मामैवांशो जीवलोके जीवभूत सनातन भन्नुहुन्छ कि समस्त जीवहरू भनेका माम एव अंशो मामैवांशो, मेरा अंशहरू हुन् भन्नुहुन्छ। भगवानलाई सच्चिदानन्द विग्रह ईश्वर परमकृष्ण सच्चिदानन्द विग्रह भन्छौँ कि भगवान सच्चिद र आनन्दका विग्रह स्वरूप हुनुहुन्छ। अब उहाँको चाहिँ मामैवांशो भनिसके पछाडि, उहाँको अंश भइसके पछाडि त हामी पनि त सच्चिदानन्द स्वरूप त त्यही नै हो। अब त्यो विभू र लघुबीचको तुलना नहोला, समुद्र र एक थोपा जलको तुलना नहोला क्वान्टिटीमा, तर क्वालिटीमा त होइन एउटै नै हो, हामी पनि सच्चिदानन्द नै हौँ। त्यसकारण सच्चिद र आनन्दको खोजी सदा सर्वदा जीवलाई हुन्छ। तर के छ भन्दा सागरमा डुब्दै गरेको व्यक्तिले चाहिँ त्यो पौडिन नआउने व्यक्ति सागरमा डुबेको छ, अनि त्यहाँबाट इच्छा चाहिँ उहाँ सगरमाथाको माथि टुप्पामा बसेको गर्नु जस्तो अवस्थाबाट होइन, त्यहाँबाट चाहिँ तारेर मार्ग प्रशस्त चाहिँ सन्तहरूकै कृपाले हो। यद्यपि देख्दा यो हामीलाई चाहिँ के लाग्छ भने एकदम हामी जुन गति छ संसारको त्यसको विपरीत बगेका हौँ कि जस्तो लाग्छ, तर संसारको गति सबैले खोजेको चाहिँ यही नै हो। तर हो यति मात्र कि हामीले नबुझेको, श्रद्धाका कमीले बुझेनौँ अथवा आफ्नै प्रारब्धले बुझेनौँ अथवा हामीले प्रयासै गरेनौँ अथवा हामी भौतिक विषय र वस्तुमै यति खुसी यति रम्न खोजिरहेछौँ कि त्यो जस्तो आनन्द भन्दै गर्दा, रमेको भन्दै गर्दा, खुसी भन्दै गर्दा यो जगतमा पाइने आनन्द हामी कन्डिसन अवस्थामा, बद्ध अवस्थामा यद्यपि हामी नित्य त्यो सनातन स्वरूप सच्चिदानन्दमय भगवानको स्वरूप आत्मा नै भए पनि, परमात्माका अंश नै भए पनि के छ त भन्दा हामीले खोज्ने आनन्द चाहिँ कहिले नसेद्दिने, कहिले नटुट्ने, त्यो आजभन्दा भोलि बढ्ने, भोलिभन्दा पर्सि बढ्ने खालको हुनुपर्ने। हामी के छ त भन्दा रमेको नाटक, आनन्द पाएको नाटक चाहिँ यही नै गरिरहेछौँ। जस्तो अब उदाहरणका लागि भोकोलाई भोजन चाहिँ बडो आनन्द हो नि, तर त कति समय आनन्द त, खानेकुरा अलि ज्यादा ठेलेर होइन यही आनन्द हो ल ठेलठाल पारेर चाहिँ जबरजस्ती कसैलाई खुवाउने हो भने त्यो पनि सजाय नै हुन्छ।
हो।
चाहिँ भौतिक वस्तुहरूमा आनन्द खोज्नु चाहिँ के हो भने भौतिक भन्न साथ बद्धतासँग त्यसको सिधा सम्बन्ध छ।
हजुर।
त्यसकारण त्यो बद्ध अवस्थामा रहेर जुन हामी आनन्द खोजिराखेका छौँ, जुन हाम्रो स्वाभाविक प्राकृतिक भनौँ अथवा हाम्रो चाहिँ सिद्ध भनौँ अथवा नित्य स्वरूप जबसम्म हामीले प्राप्त गर्दैनौँ अथवा त्यो पहिचान जबसम्म हामीलाई हुँदैन तबसम्म यो संसारमा पाउने आनन्द, संसारमा पाउने सुख आदि चाहिँ त्यो मृगतृष्णा जस्तै हो। त्यो मृगतृष्णा पनि देख्दाखेरि त के हुन्छ भन्दा मनलाई कतै खुसी मिल्छ नि, अब चाहिँ पानी भेटेँ है भनेर, तर त्यहाँ पुगिसक्दा सक्दै त्यो त पानी हुन्न। भनेपछि संसारमा पाउने हामीले जति पनि वस्तुहरू, जति पनि आनन्द, सुख, शान्ति, समृद्धि जे जे भन्छौँ त्यो मृगतृष्णा जस्तै हो। त्यो मृगतृष्णाको जीवनबाट होइन वास्तविक आनन्दको, वास्तविक सुखको, वास्तविक हाम्रो स्वरूपको, वास्तविक सिद्धिको अवस्थामा पुर्याउने मार्ग आध्यात्मिक मार्ग हो।
हामीले बिल्कुल हजुर।
खोजेको त सबैले यही नै हो।
अध्यात्म एन्सर हो भन्ने कुरामा चाहिँ दुविधा रहेन।
हजुर।
अब हजुरले पनि यति मिठोसँग बताइसक्नुभयो। अध्यात्म बाटो हो भन्ने थाहा पाइसकेपछि एउटा अमुक व्यक्ति अब कहाँ जाने भन्ने हुन्छ, त्यसपछि अब बाटाहरू खोज्न थाल्छ, नेपालका या भारतका सन्तहरूको पुस्तक खोज्ला, पढ्ला। अब उसको प्रारब्धले भनौँ, पूर्वजन्मको संस्कारले भनौँ, जे अगाडि आइपुग्छ उसले त्यसैलाई नै फर्स्ट ह्यान्ड बिलिभ गर्छ, किनभने त्यही नै पहिलोचोटि उसको अगाडि प्रेजेन्ट भएको हुन्छ, अमेजिङ साउन्ड गरिहाल्छ उसको लागि, किनभने त्यो अलरेडी टिल्टेड छ। तर अब त्यसमा पनि फेरि अब विभिन्न मार्गहरू रहेछन्, साधनाका मार्गहरू, परमात्मा प्राप्तिका मार्गहरू। अनि यो कुरामा चाहिँ फेरि अब यो कलियुगको लागि अलग्गैको युग धर्म छ भन्ने कुरा, कलियुगको आफ्नै खालको एउटा स्वभाव छ भन्ने कुरा, हामीले विभिन्न अन्य साधनाका विधिहरूबाट जान सक्छौँ सक्दैनौँ भन्ने कुराहरू हुँदै गर्दा चाहिँ अन्ततोगत्वा गएर नाममा जोडिने, अन्ततोगत्वा गएर चाहिँ भक्ति र शरणागतिमा जोडिने जुन प्रसङ्ग छ। अब हामी यत्तिकै आम रूपमा ल है बाबु बाबु भगवानको नाम भज, परमात्मा प्राप्ति हुन्छ अथवा मुक्ति प्राप्ति हुन्छ भनेर आम एउटा मान्छेले बुझ्नु र हजुर जो PhD हुनुहुन्छ, साइन्सको विद्यार्थी हुनुहुन्छ, हजुरसँग संवाद गरिरहँदा हजुरले धेरै कारणहरू सहित बुझाउने हुँदा हजुरबाट म लजिकल र फेरि शास्त्रीय पनि उत्तरको अपेक्षा गर्छु कि भक्ति किन, शरणागति किन, र भक्ति शरणागतिमा नि नाम नै किन, नाम जप नै किन?
अब सबैभन्दा पहिले त मार्ग कुनै पनि आफैमा कमजोर छैनन्, कमजोरी हामीमा छ, समयमा छ, परिवेशमा छ, वातावरणमा छ।
ए।
जस्तो तपस्याद्वारा भगवत प्राप्ति नभएको र 6 महिना केवलमा ध्रुवले भगवानलाई नै यहाँ ल्याउनु भएन र। जब ध्रुवलाई नारदले के भन्नुभयो, भगवान त वैकुण्ठमा बस्नुहुन्छ, तब ध्रुव भन्नुहुन्छ उसो भए म वैकुण्ठै जान्छु तर भगवानलाई भेटेरै छोड्छु। त भन्नुहुन्छ वैकुण्ठ त तिमी जान तिम्रो सामर्थ्यले पुग्दैन नि, तिमी जान सक्दैनौ। त भगवान त सामर्थ्यवान हुनुहुन्छ नि। नारद भन्नुहुन्छ भगवान त सामर्थ्यवान हुनुहुन्छ, सर्व सामर्थ्यले युक्त हुनुहुन्छ भने भगवान आउनुहुन्छ उसो भए यहाँ म पो जान सक्दिनँ होला त, भगवान त आउन सक्नुहुन्छ नि, किन उहाँ त सामर्थ्यवान हुनुहुन्छ, म भगवानलाई यहाँ ल्याउँछु। 4 वर्षको बालकले तपस्याद्वारा नै हो नि, तपस्याद्वारा नै भगवानलाई यहाँ प्रकट गराउनु भयो। अनि तपस्यामा बल नभएको होइन, तर हामीमा ध्रुवको जति बल छ र अनि ध्रुवको जस्तो वातावरण र परिवेश हामीले प्राप्त गर्छौँ होला र। ध्रुव सत्ययुगको समय कुरा हो, ध्रुवको जस्तो डिटर्मिनेसन हामीमा छ होइन। ध्रुव त
त्यो बालकले गृह त्याग गरेर
4 वर्षको उमेरमा, त्योभन्दा पनि महत्त्वपूर्ण 4 वर्षको उमेरमा वनमा गएर बस्नु त्यो आफैमा ठुलो कुरो भयो।
हेर्नु त
यहाँ अहिले त हामी बस्दैनौँ, एट वनमा बस्ने भनिहाल्छौँ पहिले नै होइन।
अहिले बस्न सक्दैन।
हामी त गएर वनमा बस्यौँ भने पनि हरिण मार्ने र काठ बेच्नेतिर विचार गर्न लाग्छौँ होइन। समस्या त्यो छ, वनमा बसेर मात्र हुँदैन नि।
एकदम सही हो।
वनमा बसेर पनि के गर्नुभयो, पहिलो महिना त एक छाक भोजन ग्रहण गर्नुहुन्थ्यो, भगवानको नित्य ध्यानमा लाग्नुहुन्थ्यो, मनलाई भगवानको ध्यानमा लगाउनुहुन्थ्यो। अनि फेरि के छ भने त्यो 4 वर्षको उमेर थियो, सांसारिक त देखिसक्नु भएको थिएन, भगवानमा चिन्तन गर्न ध्यान लगाउन सजिलो थियो। हामी त आँखा चिम्ल्यौँ भने फलानुको पैसा दिनु छ, तिलानुसँग लिनु छ, योसँग यो कारोबार थियो, उसँग त्यो कारोबार थियो, भरे घरको भाडा तिर्नु छ, बत्तीको पैसा तिरे कि तिरेन, ला त्यहाँ ग्यासमा दुध बसाएको थियो उम्लेर गइसक्यो कि, यहाँ सोच्नुपर्ने कुरा एउटा मात्र छ र हामीलाई। ध्रुवलाई के थियो, सोच्नुपर्ने कुरो केही थिएन, भगवान बाहेक अरू चिन्तन गर्नुपर्ने उहाँको विषय नै थिएन। अब विषय वासना छँदै थिएन, 4 वर्षको उमेरमा के विषय वासना होइन। हामीलाई त विषय वासनादेखि लिएर सोच्नुपर्ने कुरा धेरै छन्। अनि ध्रुव पहिले त एक छाक भोजन गर्नुभयो, त्यस पछाडि भोजन छोडिदिनु भयो, त्यहाँबाट पात मात्र खान लाग्नुभयो, त्यहाँबाट पानी मात्र खान लाग्नुभयो, गर्दा गर्दै अन्तिम महिनामा त सास समेत चाहिँ हप्ता दिनमा एकचोटि फेर्न लाग्नुभयो, त्यो पनि नभएपछि सासै पनि रोकेर बसिदिनु भयो। त्यही गरेर 6 महिनामा भगवान्लाई ल्याउन सक्ने हामी पनि त त्यसरी लाग्यौँ भने सक्छौँ होला, तर हामी त्यो प्रक्रिया र विधिबाट जान सक्छौँ त भन्ने प्रश्न मुख्य हो। सक्दैनौँ भनेपछि यहाँ ध्यान त हाम्रा लागि के भयो भने आकाशको फल आँखा तरी मर भयो भनेपछि कमजोरी ध्यानमा होइन कि कमजोरी हामीमा भयो र कमजोरी चाहिँ तपाईँको यो वातावरण र परिवेशमा भयो। अब कसैले होइन यो फेरि अब हेर्नु, अहिलेको खानपिनदेखि लिएर आहार विहारदेखि लिएर अहिलेको जीवनशैलीले पनि त्यसमा असर गरेको छ। हामी जो खाँदैछौँ त्यो मृत प्राय छ। जस्तो अहिले के छ भने आजभन्दा 50 वर्ष अगाडि हामीले खाने, 30 वर्ष 20 वर्ष अगाडि हामीले खाने, हामी गाउँमा हुँदा मैले गाउँमा हुँदाखेरि मैले खाने कुरा र आज खाने कुरामा त्यतिखेर जुन वस्तु हामीले खान्थ्यौँ त्यसमा प्राण हुन्थ्यो।
हो
मतलब हामी चाहिँ जुन कुरा हामीले फलाउँछौँ त्यसैलाई बिउ राखेर फेरि उमार्थ्यौँ, मतलब तिनमा प्राण थियो। अहिले के छ, हामीले खानेकुरा त्यो बिउका रूपमा प्रयोगै गर्न सक्दैन, त्यो प्राणविहीन त्यो प्लान्ट बेस्ड सिनो खाइरहेछौँ हामी अहिले।
गर्न सक्
It's sound not good to say, तर के छ भन्दा त्यो एकदम प्लान्ट बेस्ड सिनो नै खाइरहेछौँ, छैन त्यसमा।
जीवनदायिनी शक्ति छैन।
भनेपछि त्यो नै नभएपछि हामीमा चाहिँ त्यो कसरी हामी चाहिँ तपाईँको
कस्तो इम्पोर्टेन्ट कुरा भन्नुभयो, मैले सोचेकै थिइनँ है। हामीले खाने सिडमा अर्को प्लान्ट क्रिएट गर्ने चाहिँ शक्ति छैन।
प्राण नै छैन, शक्ति छैन भने हाम्रो प्राण कसरी धानिरहेछ त भन्दाखेरि यो त विशुद्ध भगवत कृपाले चाहिँ हाम्रो प्राण धानिरहेछ, प्रारब्धले भोग्नुपर्ने कुरा भोगिरहेछौँ यो शरीरमा रहेर, अन्यथा प्राण नै सञ्चारित गर्ने खानेकुरा त हामी खाइ नै राखेका छैनौँ भने हामीमा ध्यान कहाँबाट हुन्छ?
Oh my God, oh my God, ओहो बाफ।
ध्यान त प्राणबाट हुने कुरा हो, त्यो नै छैन हामीसँग भने अब त्यतापट्टि गएर हामीबाट त्यो के छ भने प्रोसेसमा समस्या होइन, हामी व्यक्तिमा समस्या भयो कि। त्यसै गरी चाहिँ हठयोग आदि हुन सक्छन् होइन। अहिले त अब योगी बन्ने चाहिँ फेसन छ, दुई चारवटा पोस्चरहरू सिक्यौँ, त्यो पोस्चरका मन्त्र पनि थाहा छैन, सूर्य नमस्कार गर्छौँ त्यो 12वटा मन्त्र पनि थाहा छैन होइन। योगी बन्ने चाहिँ अहिले फेसन छ, त्यो फेसनवाला योगी बनेर चाहिँ होइन यो चाहिँ ध्यान धारण आसनबाट सुरु गरेर यम नियमबाट सुरु गरेर आसन आदि हुँदै ध्यान धारण आदि हुँदै समाधिसम्मको यो अलग्गै विषय हुन्छ।
इन्स्टाग्रामवाला योगी
यो चाहिँ 8-10 दिन चर्चै गरेर बस्यौँ भने पनि नसिद्धिने विषय छ होइन।
हो।
त्यो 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 माध्यमबाट गर्न सक्ने चाहिँ अहिले हामीमा कहाँ छ त सामर्थ्य?
हामी यम नियमका कुरा गर्छौँ, त्यो नै पालन गर्न सक्दैनौँ।
त्यति यम नियम नै पालन गर्न सक्दैनौँ हामी, अपरिग्रह गर्नै सक्दैनौँ।
यहाँ त सबभन्दा त हामीले हेर्नुपर्छ के भने, म धेरै हाम्रा यस्ता मित्रहरू चिन्छु जसले के भन्नुहुन्छ भने अब खानपानमा त्यति कन्ट्रोल छैन, त्यही भएर बिहान योग गरेर चाहिँ शरीरलाई तन्दुरुस्त।
अँ उम्,
अरे योगको त सुरु नै यम र नियमबाट हुन्छ, तपाईँ खानपानको परहेज गर्न नसकेर योगी बन्या भन्नुहुन्छ होइन, त्यो त त्यहीँ बिग्रिसक्यो कुरा नै होइन। भनेपछि ती प्रक्रियाहरू हामीले सही ढङ्गले चाहिँ प्रयोग गर्न सक्यौँ र त्यसलाई जीवनमा लागू गर्न सक्यौँ भनेदेखि those process are bonafide and authenticate र शास्त्रीय पनि छन् र त्यसद्वारा मत महापुरुषहरूले जीवनमा प्राप्त गर्नुपर्ने वाञ्छित फल प्राप्त गर्नुभएको पनि छ।
उम्,
तर समस्या हामीमा भयो, हाम्रो रहनसहनमा भयो, हाम्रो जीवन पद्धतिमा भयो।
उम्,
अब भक्ति चाहिँ के छ भने सबैभन्दा सहज, जे गर्छौ त्यही नै भगवानलाई शरण समर्पण गर्ने हो। हेर्नुहोस्, मन्दिरमा लिएर जाँदै गर्दा सेलरोटी लिएर जान्छौँ, फर्किँदै गर्दा प्रसाद लिएर फर्किन्छौँ, हो नि?
आहा, क्या बात।
जाँदाखेरि त सेलरोटी बोकेर जान्छौँ, मिठाई बोकेर जान्छौँ, लिएर जाँदै गर्दा के लिएर गएको भने रसभरी भन्छौँ, फिर्ता लिएर आउँदा त्यही रसभरी नै हो नि, फिर्ता लिएर आउँदा के लिएर आएको, प्रसाद लिएर आएको भन्छौँ।
हो। उम्, उम्,
सो भक्तिमा चाहिँ के छ भन्दा हामीसँग जे छ जस्तो अवस्थामा छ त्यसैलाई समर्पण गर्छौँ भगवानमा। र भगवान यति परम दयालु, यति परम कृपालु हुनुहुन्छ। पिता जस्तो हामी बच्चा बेलामा हुँदा के हुन्थ्यो भने भोलि पिताको मुख हेर्ने औँसी, आज बुवासँगै पैसा माग्थ्यौँ कि के का लागि भन्दा भोलि बुवालाई खुवाउनको लागि, भोलि मिठाईका लागि।
उम्, उम्। भोलि गिफ्ट दिनको लागि हो, एकदम हो
र बुवाले फटा हिजो मसँग पैसा मागेर आज मलाई खुवाउँछस् कहिले भन्नु भएन, कस्तो खुसी भएर त्यसलाई स्वीकार गर्नुहुन्थ्यो।
हो
भगवान पनि त अहम बीज प्रदा पिता, पिता हुनुहुन्छ।
हो।
अब हामी बालक अन्जान छौँ, नादान छौँ, छैन सामर्थ्य केही, उहाँसँगै माग्छौँ, उहाँलाई नै समर्पण गर्छौँ।
उम्,
जसै पिताले चाहिँ पुत्रको त्यो प्रेमलाई स्वीकार गर्नुहुन्छ, त्यसै गरी भावग्रही जनार्दन, ती जनार्दन भगवानले चाहिँ हाम्रो भावलाई सहस्र रूपमा स्वीकार गर्नुहुन्छ। अहिले मिसावट नभएको त्यही एउटा भाव छ, शुद्धसँग समर्पण गर्न सक्ने।
हो हो।
र त्यो भावले युक्त भएर संसारका सबै वस्तुहरू भावले युक्त भएर समर्पण गर्यो भने भगवानले त्यसलाई चाहिँ त्यो समर्पणलाई स्वीकार गर्नुहुन्छ। भक्ति आखिर नै त्यो प्रेममयी सेवा, र केवल भगवानको मात्र होइन, वास्तवमा त्यो प्रेममयी सेवा भन्दै गर्दा हामीले चाहिँ जगतका सबै चराचर, जगतका सबै सृष्टिको नै सेवा गर्ने प्रयास गर्नुपर्छ।
उम्,
सकिन्छ सबैको गरिन्छ, सकिन्न भने नि भगवत सेवा।
उम्,
भगवत सेवा कसका माध्यमबाट? भागवतहरूका माध्यमबाट, हैन, भगवानका प्रिय भक्तहरूका माध्यमबाट भगवानको सेवा गर्नु यो भक्ति हो।
उम्, उम्,
र त्यो भक्तिमा पनि के हुन्छ त भन्दा सबैभन्दा सहज र कुनै पनि स्थितिमा कुनै विधि, कुनै नियम, कुनै यम, कुनै आसन, कुनै धारणा आदि केहीले नछेक्ने सबैभन्दा सहज के छ त भन्दा नाम नामकारी बहुधा निज सर्वशक्ति, निज भगवानका सर्वशक्तिले सम्पन्न भगवानका नाम छन्।
उम्,
निज सर्वशक्तिले सम्पन्न कसरी भन्दा भागवत आदि ग्रन्थहरूमा हामीले त्यस्ता धेरै उदाहरण देख्न सक्छौँ जहाँ भगवानकै रक्षा भगवानका नामले गरिन्थ्यो। जब चाहिँ पुतनावधका प्रसङ्गमा हेरौँ, तृणाव्रत उद्धारका प्रसङ्गमा हेरौँ, तृणाव्रतले चाहिँ लिएर माथि माथि उडाएर चाहिँ गरेर भगवानले त्यो असुरलाई मार्नुभयो। ती विचार एकदम प्रेमी, त्यो यो विचार भन्ने शब्द कुन अर्थमा भन्दैछु भने त्यो इनोसेन्स चाहिँ त्यहाँभन्दा ज्यादा हुन सक्दैन के ब्रजवासीहरूको जति।
उम्,
कहाँ त्यत्रा त्यत्रा असुर कतिवटालाई भगवानले मारिसक्नुभयो, उनीहरू तै पनि यी भगवान हुन् भनेर मान्दैन। मेरा साथी हुन्, मेरा भाइ हुन्, मेरा छोरा हुन् नै भन्छन् सधैँ, मेरा प्रेमी हुन् नै भन्छन् सधैँ।
उम्,
सधैँ के भन्छन् त, यो त आफ्नै प्रारब्धले मर्यो, बच्चालाई दुःख दिन आएको थियो अनि आफ्नै त्यो दुःख दिने जुन नियत र त्यो प्रारब्धले गर्दा यो चाहिँ मर्यो।
उम्,
तर हाम्रो सन्तान, मेरो भाइ, मेरो छोरो, मेरो प्रेमी, यसको सातो गयो कि के भयो कि भन्यो, त्यो गोबर र ब्रजरज गरेर पुरै शरीरभरि चन्दन जसरी लेपन गर्यो, उनै भगवानको नामबाट ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः भन्दै उनकै नामबाट उनै भगवानलाई चाहिँ रक्षा गर्यो, रक्षा कवच निर्माण गर्यो भने त्यहाँ त अखिल ब्रह्माण्ड विश्वनायक भगवान स्वयं त्यही हुनुहुन्छ हैन, उहाँकै रक्षा चाहिँ उहाँकै नामबाट गर्छन्।
उम्, उम्, अँ,
अनि रसिक भक्त भागवतहरूले के भन्नुहुन्छ भन्दा यी प्रमाणितै भयो नि, भगवान्भन्दा भगवान्का नाम बडो शक्तिशाली छन्, उनै भगवानको रक्षा पनि उनकै नामबाट गरिएको छ। र अर्को त के हो भने युग धर्म, कलीलाई परीक्षितले बास दिएकै यही एउटा कारणले हो कि अनेक प्रकारका तपस्या यज्ञ यज्ञादि हेर्नु, यज्ञ गर्ने भन्यो, यहाँ यज्ञ गर्नका लागि भनेर सामग्री किन्न गयो, यज्ञका लागि यो वाला लानुहोस् न सस्तो छ भन्छन् पसलेले नै त्यसो भनेर कन्भिन्स गर्न खोज्छन्।
उम्, उम्, उम्। भन्छन् पसले नै अझ अचम्मै छ। उम्,
अनि म कतै कतै भन्छु, अरे तपाईँ भक्तिका हिसाबले, भागवत सेवाका हिसाबले नभनेर नाफाका हिसाबले मात्र भए पनि महँगो सामान भिडाउन खोज्नु न हो, कमसेकम कार्य गर्नेले राम्रा सामान लगेर कार्य गर्थ्यो, तपाईँ नाफै सोचेर मात्र भयो नि, महँगो कुरा बेच्दा ज्यादा नाफा होला नि त्यो सोचेर।
उम्,
भक्तिका बारेमा, भजनका बारेमा, यज्ञका ती कर्मका शुद्धाशुद्धिको बारेमा त तपाईँले सोच्नु भएन नै, कमसेकम पैसै सोचेर भए नि अलिक गतिला सामान भिडाउन खोज्नुहोस्, महँगा सामान भिडाउन खोज्नुहोस्, नाफा ज्यादा हुन्छ भन्छु कहिलेकाहीँ होइन।
एकदमै।
भनेपछि भन्ने के भन्छन्, ए यज्ञ गर्नलाई ऊ त्यो खान नहुनेवाला मह निकाल्नु त भन्छन् भन्ने। एकपटक कसैले मह लिएर आउनु भएको थियो, त्यसैमा लेखेको छ कि त्यसमा चाहिँ मह छैन भनेर, पूजाका लागि मात्र भनेर। मैले हामी त प्रयास के गर्छौँ भने आफूले चाहिँ राम्रो नराम्रो जस्तो भेट्यो त्यस्तै खाएर पनि भगवान्लाई चाहिँ गतिलो दिनुपर्छ भन्ने बुझ्छौँ हामी त होइन।
एकदमै।
अब भने अब यज्ञ गर्न भनेर लाग्यो, यहाँ न घिउ गतिलो पाइन्छ, न समिधा पाइन्छ, न सामग्री पाइन्छ। भनेपछि यज्ञ यज्ञादि तपस्या आदिद्वारा भगवानको चाहिँ शुद्ध भगवानको आर्च विग्रहको सेवा आदिद्वारा जुन भगवत प्राप्तिको हामीले जुन कल्पना गर्छौँ अथवा हाम्रा शास्त्रहरूले हामीलाई बाटो देखाएका छन्, त्यो बाटो चाहिँ के भइदियो त भन्दा हाम्रा लागि चाहिँ अहिले त्यो सम्भव भएन।
हजुर।
र विचार गर्नुहुन्छ परीक्षित महाराज, यसै पनि संसारमा व्यक्तिहरू मन्द सुमन्द मत मन्द भाग्य उपद्रुता, मन्द बुद्धिका, मन्द भाग्यका, मन्दमतिका भएका छन्, तिनीलाई चाहिँ कुनै उद्धारको उपाय त यो कली यदि प्रवेश गर्यो भने यो सँगै यसका सबै दुर्गुणै मात्र छन्, यो संसारमा सबै दुर्गुणै मात्र छ। एउटै मात्र सद्गुण के छ त भन्दा जो लाखौँ वर्षको तपस्याद्वारा अनि अनेक ती अश्वमेध आदि जस्ता यज्ञहरूद्वारा हैन, राजसूय आदि यज्ञहरूद्वारा जो फल प्राप्त हुन्थ्यो, त्यस्तो फलभन्दा कैयौँ गुणा ज्यादा फल चाहिँ केवल कलौ केशव कीर्तन, केशवको कीर्तन गर्नाले प्राप्त हुन्छ। हरेर नाम हरेर नाम हरेर नामैव केवलम, केवल हरिनामद्वारा मात्रै चाहिँ यदि ती सब फल प्राप्त हुन्छन् भने कलीलाई किन प्रवेश नदिने? उहाँले त्यसका कुनै पनि सद्गुण थिएनन्, कलीका एउटै पनि सद्गुण थिएन।
ए।
नहुँदा नहुँदै पनि त्यो एउटै सद्गुणका कारण कलीलाई प्रवेश दिइयो भने उसलाई राज गर्न दिएको नै एउटै कारणले हो कि यहाँ केवल हरिको नाम उच्चारण गर्नाले त्यो लाखौँ वर्षको तपस्याद्वारा पनि प्राप्त नहुने प्रवृत्तिका र प्रकृतिका फल चाहिँ केवल श्रीहरिको नामको कीर्तन मात्र गर्नाले प्राप्त हुन्छ भने त्यो नामको कीर्तन गर्दा फल प्राप्त हुने भएकै कारण यहाँ कलीले प्रवेश पायो, अन्यथा यत्र दुर्गुणहरूले प्रवेश नपाउन सक्थ्यो। यी सबै दुर्गुणका बीच पनि जसरी हिलोमा फुलेको कमल जसरी त्यो हरिनाम रूपी कमल जुन हामीलाई प्राप्त भयो, त्यसकै लागि मात्र परीक्षितले त्यति मात्र सोचेर कलीलाई प्रवेश दिनुभयो भने त्यो युगकै लागि हरिनाम चाहिँ एउटै मात्र उपाय हुन गयो कि।
ओहो।
र अर्को के छ भन्दा हामीले हेर्दै गर्दाखेरि भगवानको नाम एउटा त निज सर्वशक्ति भयो, अर्को के छ भने नामद्वारा प्राप्त नहुने भन्ने संसारमा यो जगतमा केही पनि छैन। हामी सामान्य उदाहरण हेरौँ त, तपाईँको कतै अलि चिने जानेका मन्त्री सन्त्री चिनजान भयो भने कतै काम गर्न जाँदा फलानु उहाँले पठाउनु भयो भनेर यहाँ नाम लिएर कत्रा कत्रा काम बिगार्छौँ हामी। बनाउने काम त त्यसरी कमै गर्छौँ, किन कानुनी रूपमा हुने काम त कसैका नाम लिएर जानै पर्दैन, नहुने कामलाई नाम लिएर जान्छौँ होइन। भनेपछि यहाँ यही भौतिक जगतमै भएका तपाईँ हामी जस्ता मान्छेका नाम लिएर त हामी यहाँ कत्रा कत्रा काम बिगार्छौँ, कत्रा कत्रा काम बनाउँछौँ। जति पनि हामीले अब यहाँ हेर्नुपर्छ, जति पनि अनेक प्रकारका ठुल्ठुला काण्ड मच्चिनेदेखि लिएर जे जे हुन्छन् कसैका नाम बेचेरै हुन्छन् कि भने यहाँ भौतिक जगतमा हामी जस्तै बद्ध जीवको नाम लिएर त यहाँ कत्रो कत्रो कार्य गर्न सकिन्छ भने सोच्नुहोस् त, भगवत नामद्वारा जो भौतिक विषयसँग तुलना नै हुँदैन, ती भगवानको चाहिँ सच्चिदानन्द स्वरूप। किन भगवान जसरी भगवान हुनुहुन्छ त्यसै गरी भगवानको नाम हो, बिल्कुल त्यही स्वरूप हो। जसरी आर्च विग्रह भगवानको स्वरूप हो त्यसै गरी श्रीनाम अवतार पनि भगवान नै हुनुहुन्छ, स्वयं भगवानको अवतार हो श्रीनाम। यसकारण त्यो भगवानको नामद्वारा जगतमा कार्य हुँदैन भन्ने कुरा त यो भौतिक उदाहरणले बुझ्न सक्छौँ नि, काम हुन्छ भन्ने कुरा त हामी यहाँ नाम लिएर काम भइरहेको छ नि त भने यहाँ बद्ध जीवका नाम लिएर कत्रा कत्रा काम हुन्छ नि, भगवत नामद्वारा हुँदैन र सबै कार्यहरू हुन्छन्। यसकारण यद्यपि भगवत नाम यो भौतिक तुच्छ वस्तुहरू प्राप्त गर्नका लागि होइनन्। त्यो चाहिँ कस्तो भयो भनेदेखि तपाईँको बेलुका सुत्ने बेला टोक्न आएको मच्छरलाई त्यो चाहिँ यो रकेट उस न्युक्लियर वेपन युज गरे जस्तो हुन्छ होइन। त्यो मच्छरका लागि चाहिँ पुरै त्यो आणविक हतियार नै प्रयोग गर्नु पर्दैन नि होइन। अब नामले भौतिक वस्तु प्राप्त गर्न खोज्नु भनेको चाहिँ त्यही नै हो एउटा।
हजुर हजुर।
अर्को फेरि म चाहिँ कतै कतै नामद्वारा भौतिक वस्तु प्राप्त गर्न खोज्नु नामको दुरुपयोग हो पनि भन्छु। यद्यपि प्राप्त चाहिँ हुन्छन् है, प्राप्त नहुने होइन, होइन, प्राप्त चाहिँ हुन्छ भौतिक वस्तुहरू पनि प्राप्त हुन्छन्। चाहिँ सबै प्रकारका वाञ्छाहरू, सबै प्रकारका इच्छाहरू चाहिँ केवल भगवानको नामद्वारा नै पूर्ति हुन्छ। तर भगवान नामद्वारा प्राप्त के हुन्छ भन्दा स्वयं अखिल ब्रह्माण्ड विश्वनायक भगवान श्रीपति स्वयं चाहिँ तपाईँको अधीनस्थ हुनुहुन्छ त्यो नाम उच्चारणद्वारा भने अब भौतिक वस्तु यो तुच्छ वस्तुका लागि भौतिक संसारमै चाहिँ विविध वस्तु प्राप्त गर्नका लागि भगवानको नाम त दुरुपयोगै पनि भयो भने त कस्तो भयो भने त्यो मालपारा चाल नपाएको भन्छन् नि, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पा भिड भन्छन्, नाम त्यस्तै गरी दुरुपयोग पनि हुनसक्छ। तर यद्यपि भगवत नामद्वारा त्यो संसारमा प्राप्त नहुने वा संसारमा हामीले प्राप्त नगर्ने भन्ने विषय र वस्तु चाहिँ केही पनि छैन, सबै थोक प्राप्त हुन सक्छ। तर भगवत नामको परम लक्ष्य चाहिँ भगवान स्वयं नै हुनुहुन्छ। र भगवान स्वयं पनि श्रीमन महाप्रभु चैतन्य महाप्रभुले त के भन्नुभयो, न धनम न जनम न सुन्दरीम कविताम वा जगदीश काम, यो त छ नै, धन जन सुन्दरी कविता यश आदि त होइन नै। मम जन्मनि जन्मनेश्वरी भवताद भक्ति अहितुकी त्वयि, जन्म मोक्ष मुक्ति पनि होइन वास्तवमा भगवत नामको जुन परम लक्ष्य भनेको त। भगवत नामको परम लक्ष्य भनेको त मम जन्मनि जन्मनीश्वरी भवताद भक्ति अहितुकी त्वयि, कि जन्म जन्मान्तर यहाँ जन्मिनुमा कुनै दुःख छैन, कुनै पीडा छैन, तर भवताद भक्तिर अहेतुकी त्वयि, हे भगवान हजुरका श्रीचरणमा नित्य भक्ति लागिराखोस्, मन लागिराखोस्, हजुरका श्रीनाम मेरा जिब्रोबाट कहिले नछुटुन्। त्यो पनि के अहेतुकी त्वयि, कुनै हेतु बिनाको। यस्तो होइन कि हजुरको नाम प्राप्त गरेँ अब यसबाट संसारमा यो गर्नु छ त्यो गर्नु छ, यस्तो प्राप्त गर्नु छ त्यस्तो प्राप्त गर्नु छ, त्यो होइन। अहेतुकी त्वयि, कुनै हेतु बिनाको हजुरको भक्ति चाहिँ प्राप्त होस्। कस्तो भक्ति? आश्लिष्य वा पादर्ताम पिनाष्टुमाम अदर्शनाम मर्महताम करोतु वा यथा तथा वा विदधातु लम्पटो मत्प्राणनाथस्तु सैव नापरः। कस्तो भक्ति त भन्दा जस्तो सुकै अवस्थामा या त हे भगवान हजुरले चाहिँ आलिङ्गन गरेर मलाई काखैमा राख्नुहोस्, तिमी मेरो हौ आजबाट भनेर, अथवा मर्महताम करोतु वा पादर्ताम पिनाष्टुमा अदर्शनाम मर्महताम करोतु वा, अदर्शनाम दर्शन नै नदिएर मर्महताम करोतु वा, मलाई चाहिँ सधैँ हजुरबाट टाढा राखेर कहिल्यै दर्शन पनि नदिएर मर्माहित गर्नुहोस्। मत प्राणनाथस्तु सैव नपर, मेरो प्राणनाथ चाहिँ जुनसुकै अवस्थामा हजुर नै हुन्छ। ओहो काखमा च्यापिन्जेल हजुर मेरो प्राणनाथ हुनुहुन्थ्यो, तर मर्माहित गर्नुभयो, मलाई चाहिँ दर्शन नै दिनु भएन, अब होइन स्वामी चेन्ज गर्नुपर्छ कि के हो यो त दर्शनै पाइएन, त्यो होइन कि हजुरले चाहिँ मलाई समीपमा आउनै नदिए पनि, दर्शन नै नदिए पनि हजुर स्वामी मेरो प्राणनाथ चाहिँ हजुर नै हो। त्यो भक्ति मतलब कुनै हेतु बिनाको, काखमा राखे पनि म हजुरकै हुँ, काखमा राख्ने त कुरै छोडौँ, कहिल्यै दर्शन पनि नदिएर मलाई मर्माहित गराउनुहुन्छ भने पनि मेरो प्राणनाथ चाहिँ हजुर नै हुनुहुन्छ। यो चाहिँ यो भक्ति चाहिँ नित्य प्राप्त गर्नु श्रीनामको लक्ष्य हो कि मोक्ष आदि पनि होइन। मुक्ति त अनेक प्रकारका छन्, सालोक्य सारूप्य आदि अनेक प्रकारका मुक्ति छन्, ती सबै मुक्ति प्राप्त गर्नु पनि जीवनको लक्ष्य होइन। जीवनको लक्ष्य ती भगवानप्रति, हाम्रा स्वामीप्रति, हाम्रा पिताप्रति, हाम्रा माताप्रति, जो सबै उनै भगवान हुनुहुन्छ उहाँप्रति चाहिँ अहेतुकी कुनै हेतु बिनाको प्रेम हुनु र त्यो प्रेममय सम्बन्ध उहाँसँग स्थापित गर्नु मात्रै नै जीवनको लक्ष्य हो। बाँकी त उनै प्राणनाथ, उनै प्रिय प्रियतमको चरण रज चाहिँ प्राप्त भए पनि हामीमा चाहिँ त्यो भक्ति रहिरहोस्, त्यो इच्छा रहिराखोस्। यदि चरण रजको प्राप्ति नै हुँदैन भने पनि त्यो चरण रजप्रतिको लालसा चाहिँ जीवनमा कहिल्यै नटुटोस्। त्यो भयो भने मुक्ति पनि चाहिएन। श्रीनामको वास्तविक फल चाहिँ यो हो। यसका लागि मतलब प्रेमका लागि समग्रमा बुझ्नु पर्दा है।
साधना गर्ने साधकहरूको सङ्गतमा के पनि देखिन्छ भने विशेष गरेर पाश्चात्य जगतका साधकहरूमा पनि र हाम्रै साधकहरूमा पनि कुण्डलिनी जागरण गरिरहनु भएको छ। चक्र विज्ञानका कतरा कतरा कार्यक्रम गर्ने, चक्र जागरण, चक्र भेदन, कुण्डलिनी जागरण आदि इत्यादिका कर्महरू साधनाहरू गरेर अनि यसबाट चाहिँ अगाडि बढेर मुक्ति प्राप्ति हुन्छ भनेर त्यो मुक्तिको लागि लागिरहेको पनि ठुलो जमात अहिले पनि छ। अहिले पनि ध्यान सिकाउने ठुला ठुला आश्रमहरू छन्, ठुला ठुला केन्द्रहरूले कार्यक्रम गराइरहेका छन्, बेचिरहेका छन् र जानेहरू हजारौँको तादादमा गइरहेका छन्। बरु भक्तिको मन्दिरमा त्यति जाँदैन, त्यो लजिकल साउन्ड गर्ने भएको हुनाले होइन। र ठ्याक्कै ध्यानमा गएर आँखा बन्द गरेर एकछिनमा आँखा खोल्ने बित्तिकै कुनै व्यक्तिले के भन्न सक्छ भने वाउ it works, मलाई केही फिल भयो, मलाई आनन्द आयो, मलाई शान्ति महसुस भयो नि त, मतलब it works. विपश्यनामा त्यही भएर मान्छे गइरहेको हुन्छ। So some sort of satisfaction ठ्याक्कै पाउँछ भने के उसले त्यहाँबाट त्यहाँ गएर केही न केही हुन्छ।
र थोरै चर्यामा पनि परिवर्तन हुनसक्छ उसको कसै कसैको। अब यो हेरिरहँदा यो साधनाको बाटोमा लागिरहेको मान्छेलाई केही न केही त बेनिफिट त फेरि यही कलियुगमा पनि भइरहेको छ होइन? अनि यी मान्छेहरू कन्भिन्स हुन सक्दैनन् कि हामीले भनेका कुरा बाई गर्दैन कि उनीहरूले, के भन्नुहुन्छ उनीहरूको लागि चाहिँ?
श्रद्धा अनुसारी भक्ति अधिकारी भनेर शास्त्रले भन्छन्। श्रद्धाका अनुसारले भक्तिमा अधिकार प्राप्त गर्ने हो पहिलो कुरो त। दोस्रो कुरो के हुन्छ भने अब यो एउटा पुरै प्रक्रियाबाट पनि जानुपर्छ। हामीले हेर्दाखेरि यही जन्मको हिसाबले केही समयको हिसाबले हेर्छौँ, तर जन्म जन्मान्तरको बहुनाम जन्मनामन्ते बहुजन्मको पनि हेर्नुपर्छ हामीले। र हाम्रो बहुजन्मको पुण्यका प्रभावले श्रद्धा कतिको अधिकार राखेका छौँ त्यति नै प्राप्त हुने हो। अर्को यी यावत कर्महरू जो गर्छौँ ती आफैमा नराम्रा कर्म भन्न खोजेको त होइन, होइन।
नराम्रो त होइनन्।
ती कर्महरू के हुन् भने तिनै कर्महरूद्वारा बिस्तार त्यो पुण्यको प्रताप र स्वीकृतिको प्रताप बढ्दै जाने हो। र अन्तिममा हामीले किनभने यी सबै थोक गरेर उद्देश्य के त भन्दा त आखिर जो सिरियसली ती साधनामा लागेका छन् थोरै व्यक्ति, धेरै व्यक्तिहरू ती यावत साधनाहरूमा के भनेर लागेका छन् भने टु गेट सक्सेस होइन, इन मेटेरियल लाइफ होइन। त्यसै गरी कोही के भनेर, कोही के भनेर, कोही मनको शान्तिका लागि भनेका छन्, कोही के भनेका छन्। सबैको उद्देश्य मुक्ति नै छैन पनि छैन। र जतिको उद्देश्य मुक्ति छ, मुक्तिकै लागि इच्छा गर्नेहरूका लागि त सर्वमङ्गल माङ्गल्यम भुक्तिम मुक्तिञ्च विन्दति, भगवान श्रीहरिका चरणमा पऱ्यो भने सबै प्रकारका माङ्गल्यलाई पनि मङ्गल गराउनुहुन्छ र भुक्तिम मुक्तिञ्च विन्दति, भुक्ति र मुक्ति दुइटै चाहिँ विन्दति भनेको द्वारमा खडा भएर जो भगवान हरिका चरणको रज प्राप्तिका मार्गमा लागेका छन् तिनका द्वारमा खडा भएर भुक्ति र मुक्ति दुइटैले प्रभु मलाई स्वीकार्नुहोस् भन्छन् अरे। शास्त्रको वचन त मान्नु पर्यो नि। जुन शास्त्रद्वारा कुण्डलिनी योग जागरणका कुरा गर्छौँ तिनै शास्त्रले यो पनि भनेका छन् कि हरिका भक्त जो हरिदास छन् तिनका चाहिँ द्वारमा भुक्ति र मुक्ति हात जोडेर खडा हुन्छन् अरे। भुक्ति मुक्तिन्छ विन्दति, हात जोडेर पनि वन्दना गर्दै खडा हुन्छन् कि प्रभु मलाई स्वीकारिदिनुहोस् न, हजुरले स्वीकार्नुभयो भने मेरो पनि उद्धार हुन्छ भनेर भने त्यो पदवी हरिभक्तको हो।
भनेपछि हजुरले प्रश्नमा भन्न सक्नुहुन्छ यो कि आज ध्यानका सेन्टरहरूमा गएर ध्यान गर्नेहरू र कुण्डलिनी अथवा चाहिँ चक्र भेदन गरेर चक्र जागरण गरेर चाहिँ म साधना गर्छु भन्नेहरू सबै चाहिँ कुनै न कुनै दिन भक्तिसम्म आउनै पर्छ।
हजुर, आउनै पर्छ। त्यो कस्तो हो भने सबैको उद्देश्य एउटै भए पछाडि सहजतम उपायद्वारा त्यो प्राप्त हुन्छ भने यति विघ्न कठिन उपायतिर किन जाने भन्छु म त। जस्तो के छ भने यसो गरेर नाक समातिन्छ भने यता यता गरेर त्यही नाक समात्न किन मेहनत गर्ने भन्छु। किनभने तिनै जस्तो के हो भने अब कसैले होइन गीतामा भएको अष्टाङ्ग योगलाई मान्छु, कर्मयोगलाई मान्छु, तर भक्तिलाई चाहिँ मान्दिनँ भन्छ भनेदेखि त्यो दुध दुहुनेपट्टि गाईको बहुत मन पऱ्यो मान्छु, यो घाँस खुवाउनेपट्टि मन परेन त्यही भएर मान्दिनँ भने जस्तै हुन्छ होइन। त्यो त भन्न पाइएन।
घाँस खुवाउन चाहिँ मन छैन, दुध दुनी थल मात्रै म चाहिएको छ।
दुध दिनु चाहिँ चाहिएको छ भनेर त भएन। त्यो शास्त्र कुनै शास्त्रबाट हामीले जस्तो कुनै शास्त्रको निर्देशन बमोजिम कार्य गर्दैछौँ भने तिनै शास्त्रले सबभन्दा सहजतम उपाय यो छ भनेको भने सहजतम उपायतिर लागौँ न भन्ने एउटा कुरो। अर्को फेरि यो संसार अहिले के छ भने हाम्रो खानपान आहार विहार संसारको यो स्ट्रक्चर अनुसार हामीलाई सिम्प्लिसिटी मन पर्दैन, हेर्नु कम्प्लेक्सिटी चाहिन्छ होइन, हामीलाई कम्प्लेक्सिटी चाहिन्छ होइन, कम्प्लेक्सिटी चाहिन्छ।
एक्ज्याक्टली, मैले त्यो कुरा एकदमै फिल गरेको छु। त्यो कुरा
हजुरलाई एउटा बडो गजबको कुरा भनौँ, यहाँ चाहिँ व्यासमा बसेर कथा गर्दा विचार चादर मात्र ओढेर कथा गर्नेलाई चाहिँ त्यो उनको कुरा मान्ने हुन्न।
भन्नु।
20-22 हजारको कमसेकम कुर्ता लगाउनुपर्छ, अनि त्यस पछाडि बल्ल होइन मान्छे त ठुलै हुन् गाँठे कुर्तै हेर्नुहोस् न भनेर बुझ्छन् मान्छे। यहाँ त कम्प्लेक्सिटी चाहिँ हामीलाई सिम्प्लिसिटी नै मन पर्दैन कि, किन हाम्रा खानपान हेर्नु है, खानेकुरा के छ त्यो कोर डिएनएमै गएर त्यसलाई पुरै हामीले यस्तो कम्प्लेक्स बनाएका छौँ अहिले।
एक्ज्याक्टली।
सिम्पल खानेकुरा खान्न, हाम्रा खानेकुरा एकदम कम्प्लेक्स छन् होइन। अनि तपाईँको त्यसैद्वारा बनेको ऊर्जा हो नि शरीरमा, जे खान्छौँ त्यहीद्वारा ऊर्जा निर्माण हुने हो होइन।
पढाइ के पढेर आएको छ फेरि त्यस्तै कम्प्लेक्स।
अनि त्यस पछाडि पढेका कुराहरू उस्तै कम्प्लेक्स छन् हेर्नु, यति सजिलोसँग होइन। जस्तो फोटोसिन्थेसिस प्रोसेस चाहिँ हाम्रा शास्त्रहरूले पनि बताएका छन् नि, त्यो उसले चाहिँ जराले चाहिँ पानी र त्यो सँगसँगै पोषण लिन्छ अरे, अनि त्यस पछाडि घामबाट पनि पोषण लिन्छ अरे, अनि पातमा पकाउँछ अरे, अनि आफ्नो त्यो शरीर हो नि त, वृक्षको पनि शरीर हो नि, त्यो शरीर बढाउनका लागि चाहिने पोषण आफूले लिएर बाँकी रहेको पोषण चाहिँ अरूलाई सेवाका रूपमा प्रदान गर्छ अरे भनेर पढ्छौँ। यो त फोटोसिन्थेसिस प्रोसेस नै हो नि। यसरी पढायो भने कहाँ यो एकादेशका कुरा परीका कहानी भन्नेतिर लाग्छ हामीलाई, बुझाइ त्यसैलाई चाहिँ पुरै त्यो H2O लिन्छ अरे, यो लिन्छ अरे, त्यो लिन्छ अरे भने कम्प्लेक्स बनाएर पढाउनुपर्छ होइन। अनि त्यस पछाडि हामीलाई त्यो विज्ञान जस्तो लाग्छ। कम्प्लेक्स भयो भने विज्ञान जस्तो लाग्छ कि सिम्पल भयो भने हामीलाई त्यो विज्ञान जस्तो पनि लाग्दैन।
मैले यो एकदमै महसुस गरेको कुरा
भनेपछि के छ भने यो सिम्प्लिसिटीमा हामीलाई एकदम विश्वासै छैन। खानपान पनि हामीलाई सिम्पल मन पर्दैन होइन, कुनै पनि कुराहरू साधनमा पनि सिम्पल प्रोसेस हामीलाई मन पर्दैन।
त्यही त, साधनाकै कुरामा त्यही हो।
भनेपछि के छ, यो खानपान, रहनसहन, यो संसारको जुन स्ट्रक्चर, यो सबैले चाहिँ के छ भने हामीलाई कम्प्लेक्सिटिज
अनि अर्को कुरा मैले देखेको, जस्तो कुनै सेन्टरमा जानुहोस्, तपाईँले 40,000 तिरेर चक्रभेदनको एउटा भव्य एउटा कार्यक्रम एटेन्ड गरेर आउनुभयो भने मैले चाहिँ अध्यात्मको भयङ्करै ठुलो चाहिँ काम गरेँ, म वेदव्यासै बनेँ कि क्या हो भन्ने महसुस मान्छेले गर्दो रहेछ।
होइन। म त तपाईँको म आफैले केही व्यक्तिहरूबाट सुनेको पनि छु।
कत्रा कत्रा चाहिँ तपाईँको स्पा रिसोर्ट टाइपका चाहिँ अहिले आश्रमहरू छन् होइन, भारतमा पनि नेपालमा पनि। त्यहाँ पैसा भसक्कै तिरेर ध्यान गर्न जानुहुन्छ तपाईँ। त्यो पैसा भसक्कै तिरिसकेपछि त्यहाँ एउटा जुन रिसोर्ट टाइपको जुन तपाईँलाई चाहिँ प्रेजेन्टेसन हुन्छ नि, त्यसले तपाईँले एउटा खालको रिसोर्ट लाइक आनन्द लिनुहुन्छ, त्यसैलाई तपाईँले आनन्दको महसुस भन्ने बुझ्नुहुन्छ।
हो, अब के भयो भने त्यो के भयो भने त्यहाँसम्म थिएँ।
अब यहाँ आउनुहोस्, हरे राम हरे राम राम राम, बस ताली बजाएर तपाईँको भगवान्को नाम जपेर जुन त्यो जुन प्राप्त हुन्छ फ्रीमा सित्तैमा, त्यो चिजमा विश्वासै लाग्दैन कि मान्छेलाई।
कस्तो हुँदो रहेछ भने अर्को चाहिँ के छ भन्दा संसारमा यति सानो कार्य गर्न कति पीडा र कति कष्ट सहेर पूर्ति गर्नुपर्छ, अनि पुरै एभरलास्टिङ ह्याप्पिनेस चाहिँ त्यत्तिकै पाइन्छ भन्छन् यिनीहरू। सो that makes doubt कि संसारमा त्यसै त मैले केही पाएकै छुइनँ, for everything I have to pay, अनि तिमीहरू संसारमा चाहिँ the greatest happiness यत्तिकै पाइन्छ भन्छौ, कसरी विश्वास गर्ने? किन मैले त आजसम्म without paying I haven't got anything. So people are exploiting that. A pay नगरिकन तिमीहरूलाई सुख दियो भने पनि लिँदैनौ, उसो भए तिरेर ल्याऊ, तिरेर ल्याऊ नि त, that's what happening होइन। अनि अर्को कुरा के हो भने अब अर्को सुरुमै पनि भनेको थिएँ, श्रद्धाको अनुसार पनि त्यो पाइन्छ। अर्को त्योभन्दा पनि महत्त्वपूर्ण हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा कसले के अफोर्ड गर्न सक्छ भन्ने कुरो पनि हुन्छ होइन। जस्तो संसारको जस्तो हामी के छ भने संसारको आनन्द पैसाले अफोर्ड गर्ने हो, वास्तविक आध्यात्मिक आनन्द त पैसाले त अफोर्ड गर्न सक्दैनौँ।
भने भक्ति सबैले अफोर्ड गर्न सक्दैन।
त्यही भएर त हेर्न तपाईँको उहाँ 10 दिन बसेर आउँदा पुरै एकदम 11औँ 12औँ 13औँ 15औँ दिनसम्म त मान्छे एकदम almost flying in the sky, जमिनमा खुट्टै थिएन होइन। They were expressing as if उनीहरू चाहिँ युधिष्ठिर जस्तो जमिनबाट 4 अङ्गुल माथि उडिरहेछन् कि 20औँ 25औँ दिन पछाडि भेट्दै गर्दै they are in same condition होइन, फेरि त्यही फेरि त्यही, now they need next course भनेपछि त्यो टेम्पोररी भयो क्या, नेक्स्ट कोर्स होइन भनेपछि सो नेक्स्ट कोर्समा जानुपर्छ।
Yes, they need recharging होइन, अनि फेरि नेक्स्ट कोर्समा जानु पर्यो फेरि।
That means दिनेहरूले पनि कसरी दिइरहेछन् भन्दा बिजनेस चलिराख्ने हिसाबले दिनु पऱ्यो नि त, ठिक्क यति दिनु पऱ्यो, फेरि अर्कोचोटि आउनु पऱ्यो नि त, नत्र त्यत्रो रिसोर्ट बनाइयो त्यो चलाउने कसरी, चलाउनु परेन।
एक्ज्याक्टली हो।
सो they also give. मैले भन्नु खोजेको उनीहरूले गलत दिइरहेछन् भने होइन, इन्स्टलमेन्टमा दिइरहेछन् क्या मान्छेसँग लिकिन। अब यसमा फेरि यसरी पनि हेर्नुपर्छ, हेर्नुहोस् के हुन्छ भने कहिलेकाहीँ अब भव्य त्यत्रो बनाइयो अनि पैसा तिर्नेले प्रायोरिटी पाए, पैसा नतिर्नेले प्रायोरिटी पाएनन् भन्छ भने मैले त्यत्रो भव्य बनाएकै पैसा तिर्नेका कारण हो र ती तिर्नेले तिर्देका कारण त्यो भव्य सुविधामा नतिर्नेले पनि ठाउँ पाइरहेछन्। सो अभियसली उनीहरूले ग्राह्यता पाउनु पऱ्यो नि त, उनीहरूका कारण त्यत्रो भव्य बनाएको छ। भने चाहिँ के हुन्छ त भन्दा दिनेले त्यत्रो खर्च गरेपछि त्यो मेन्टेन त हुनु पऱ्यो। त्यही भएर दिनेले उनीहरूलाई थाहा नभएर लोभ गरेर अथवा चाहिँ दिने इच्छा नगरेर नहुन सक्छ कि त्यो चाहिँ के हुन्छ त भन्दा जुन स्ट्रक्चर बनाइयो, जुन सेटअप बनाइयो त्यसलाई मेन्टेन पनि त गर्नु पऱ्यो। मेन्टेन गर्नका लागि अब यो प्रोसेस पनि इन्स्टलमेन्टमा दिने, अहिले दिने, अहिले पे गर्छन्, अहिले दिने, ठिक्क त्यति दिने जति अब अर्को चोटिसम्म फेरि त्यो चाहिँ आउनु पऱ्यो नि। र त्यसलाई चाहिँ हामीले के the show must keep going होइन, Go on, त्यो हिसाबले चाहिँ दिने चाहिँ अहिले सिस्टम बस्यो कि।
Go on.
र त्यसरी दिएकोमा मान्छेलाई के हुँदो रहेछ भने अस्ति जाँदा नि बहुत रमाइलो भएको थियो, बहुत आनन्द भएको थियो, फेरि जाउँ त के बिग्रिन्छ र। अब यो चाहिँ हामीले जुन बाटो बताउँदैछौँ यो चाहिँ अनगोइङ प्रोसेस हो, यो चाहिँ इन्स्टलमेन्टमा गर्नेवाला प्रोसेस होइन। हामी के सिकाउन खोज्दैछौँ भन्दा इन्स्टलमेन्टमा गरेपछि त फल पनि त इन्स्टलमेन्टमा पाइने भयो। हामी चाहिँ त्यो यसलाई नित्य गरौँ र नित्य सिद्ध देह प्राप्त गरौँ भन्नेतिर छौँ कि देह नै नित्य रूपमा सिद्ध होस् भनेपछि there is difference.
यसलाई जीवन पद्धति।
त्यही भएर we cannot afford everything. अब सबै कुरा अफोर्ड गर्न पनि त सकिन्न होइन। तपाईँको अब if we want the same crowd in the diamond shop, जुन क्राउड चाहिँ अरू कुनै ठाउँमा मतलब सपिङ गर्ने ठाउँमा भेट्छौँ, त्यही क्राउड डायमन्ड सपमा त एक्सपेक्ट गर्न पनि त हुन्न नि, होइन?
राइट।
त्यो एक्सपेक्ट गर्नु पनि अलिकता हाम्रो चाहिँ त्यो ओभर एक्सपेक्टेसन हुन जान्छ फेरि। यसैमा पनि जस्तो हेर्नुहोस्, भक्तिकै मार्गमा लागेर पनि त साँच्चै नै सिद्धि प्राप्त गर्ने कति हुन्छन् भन्ने कुरो पनि हुन्छ। किनभने यो अनगोइङ प्रोसेस हो। हाम्रो स्वीकृति र हाम्रो अधिकारका हिसाबले, हाम्रो योग्यताका हिसाबले कहाँसम्म पुग्ने भन्ने कुरा पुग्छौँ। Then we might have to
अब अलिकति थोरै भक्तिमा लाग्नलाई कन्भिन्स भएका पात्रहरूको लागि चाहिँ म केही सोध्न चाहन्छु। अब भक्ति गरिरहेको छ, फेरि त्यसैमा भक्ति गर्नेहरूमा पनि फेरि कहिलेकाहीँ डेभलपमेन्ट देखिँदैन, कहिलेकाहीँ माया र फेरि संसारिक कुरा र देखावामा पनि फेरि अझ इन्स्टाग्रामवाला योग भए चाहिँ इन्स्टाग्रामवाला रिल्सवाला भक्ति पनि छ, जुन वृन्दावन जाने, नाच्ने, रिल्स बनाउने एउटा खालको त्यो खालको भक्ति देखियो। स्कुल जाने, स्कुलमा टिकटक बनाउने ठुलो ट्रेन्ड नै बाढी नै आयो नि एक समय। अब त्यो भक्तिमा लाग्नेहरूमा पनि फेरि त्यो सिरियसनेस र त्यो ओपन माइन्डेडनेस पनि फेरि कहीँ कहीँ देखिँदैन।
त्यो त अध्ययनको कमी हो। फेरि के हुनु भने भक्ति भन्न साथ हामी त्यो मेयर सेन्टिमेन्टालिजम मात्र भन्ने हिसाबले जुन लाग्छौँ, केवल भावनाका मात्र कुरा गरेर हाम्रा यता यत्र आचार्यहरूले संसारमा ग्रन्थहरू हो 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 जस्तो के हुन्छ भने एउटा त हाम्रा संसारमा सबै ग्रन्थहरूको अध्ययन गर्ने हो भने वैष्णव आचार्यहरूले जति, जो भक्तिमा लागेका आचार्यहरूले जति ज्यादा ग्रन्थ कसैले लेखेका छैनन्।
र फेरि अल्छी भएर भक्तिमा लागेको पनि फेरि हुनसक्छ फेरि।
भनेपछि ग्रन्थको आवश्यकता भएर नै लेखियो होला, नत्र हाम्रा आचार्यहरूको बुद्धि थिएन र। यदि तिन ग्रन्थहरूको आवश्यकता थिएनन् भने हाम्रा आचार्यहरू के हामीभन्दा मूढ भएर, हामीभन्दा बुद्धि नभएर ग्रन्थ लेख्नु भएको र, काम नपाएर बेरोजगार भएर कोरेर बस्नुभएको हो र?
हजुर।
त्यो कख ग मात्र होइन नि, त्यो अक्षर मात्र होइन नि, त्यो ग्रन्थहरू हाम्रा आचार्यहरूको भाव हो, जीवन हो। तिनको अध्ययनको कमी एउटा। हामी पढ्न अब हामी कस्ता भइसक्यौँ भने त्यो पढ्ने भने पछाडि चाहिँ होइन हरिभजनले नै जीवनमा सबै थोक प्राप्त हुन्छ भने किन पढ्ने भन्नेतिर लाग्यो। तर जीवनमा हरिभजनले नै सबै प्राप्त हुन्छ, त्यो शुद्ध नाम लिने हामीमा सामर्थ्य र योग्यता छ र छैन नि भनेपछि सन्तहरूको सङ्गमा बस्नु पर्यो। यसै भन्छौँ त हाम्रो हरेक कार्य चाहिँ हरि, साधु र गुरुको के अरे शास्त्र, साधु र गुरुको चाहिँ वचन चाहिँ त्यो एलाइन्ड हुनुपर्छ, त्यो एक त्यो हिसाबले चल्नुपर्छ। भनेपछि शास्त्रको त्यति नै महत्त्व छ जति साधुको छ र जति गुरुको छ। भनेपछि शास्त्रहरूको अध्ययन एउटा हामी गर्न हामीले छोडिदिउँ। यसै पनि श्रीमन महाप्रभुले के भन्नुहुन्थ्यो भने सिद्धान्त पढ्न जसले अल्छी गर्छ त्यो वैष्णव होइन भन्नुहुन्थ्यो।
र अर्को कुरा, भक्तिलाई सिकाउने पनि विभिन्न संस्थाहरू भए र विभिन्न संस्थाहरूभित्रका आफ्नै खालको एउटा धर्म, आफ्नै खालको संस्थागत नियमहरू, नीतिहरूले गर्दाखेरि कतिपयले चाहिँ हामी यो हो, तिमी त्यो हो, हामी यो हो, हामी यो भएको कारणले यही नामले अगाडि बढ्छौँ, तिमी त्यही नामले आऊ, तिमी चाहिँ यो होइनौ, हामी चाहिँ तिमी होइनौ है भनेर एउटा संस्थागत नाम लिएर हिँड्ने चलन पनि भयो फेरि।
हजुर हजुर। अब यो इनिसियली परम्परा र सम्प्रदाय भनेका भावको प्रतिनिधित्व गर्ने इन्स्टिट्युसनहरू हुन्।
हजुर, स्कार्फ अलिकति माथि तानौँ त, माइक थोरै माथि गरौँ।
हजुर, इन्स्टिट्युसन हुन्।
हजुर।
जस्तो तपाईँको श्री वैष्णव परम्परा जसको आदि अधिष्ठात्री आचार्य स्वयं श्री लक्ष्मीजी हुनुहुन्छ र भगवान रामानुस्वामी यसका चाहिँ प्रवर्तक आचार्य हुनुहुन्छ। त्यो परम्परामा दास्य रसमा भगवत सेवालाई महत्त्व दिइयो। जसरी भगवती स्वयं जगतजननी भगवती लक्ष्मी सदा सर्वदा भगवानको चरणको सेवामा लाग्नु भएको छ, त्यो भाव क्यारी गर्ने जुन परम्परा बन्यो र इन्स्टिट्युसन बन्यो त्यसलाई हामीले श्री वैष्णव भन्न लाग्यौँ। त्यसै गरी भगवान निम्बादित्य हुनुभयो, चार कुमार आदिबाट चार कुमार प्रकाण्ड विद्वान हुने र त्यसकारण निम्बार्क परम्परामा आउने व्यक्तिहरूले चाहिँ अनवरत रूपमा शास्त्रको अध्ययन गर्ने र शास्त्रार्थ गर्ने। यद्यपि अहिले त्यो परम्परा सकिसक्यो, अब अहिले उही तिलक मात्र बाँकी हुने अवस्था भइसक्यो। मैले सबैलाई भन्न खोजेको होइन, अधिकांशमा ओ तिलक लगाएपछि पुग्यो भन्ने हुन लागिसक्यो। तर त्यो परम्परा त्यो हो कि चार कुमार जस्तो हो तपस्वी, चार कुमार जस्तो चाहिँ तपाईँको ज्ञाता, ज्ञानी, परम विद्वान पण्डित भन्ने परम्परा हो। त्यसै गरी हामी ब्रह्म मध्व गौडिया परम्परामा जो छौँ, नारद आदि हामीले आचार्यको रूपमा पुज्ने भएका कारण श्रीनामको सङ्कीर्तन गर्नु र श्रीनामको प्रचार गर्नुलाई नै हामीले जीवनको ध्येय मान्न लाग्यौँ। यसरी परम्पराहरू विकसित भए कि हाम्रा प्रवर्तक आचार्य, अधिष्ठात्र आचार्यहरू, प्रतिष्ठा आचार्यहरू जो हुनुहुन्छ उहाँहरूका जुन भाव भगवत सेवामा जुन भाव थियो त्यो भाव त्यो परम्पराले चाहिँ इन्स्टिट्युसनलाइजेसन गर्दै आयो, संस्थागत गर्दै आयो। र भयो के भने अब भावभन्दा पनि नामतिर गयौँ हामी।
हुनुपर्ने परम्पराले लिनुपर्ने के हो? भाव। त्यो भावले चाहिँ जस्तो रुद्र सम्प्रदायमा के हुन्छ त भन्दा सदा सर्वदा भजनानन्दी साधुहरू भेटिन्छन्। यद्यपि गौडिया वैष्णवहरू पनि व्यापक भजनानन्दी साधुहरू अहिले वृन्दावनमा खोज्न गयो भने धेरै गौडिया परम्पराका पनि हामीले भेट्छौँ, तर त्यो रुद्र परम्परामा जो आउनुभयो वैष्णव देवताहरू, उहाँहरू भजनानन्दी हुनुहुन्थ्यो, उहाँहरूको भजनमै मात्र ध्यान छ, होइन? भनेपछि त्यो चाहिँ भाव चाहिँ परम्पराले दिने हो र हामीले के प्राप्त गर्ने भन्ने पनि त्यो हिसाबले परम्पराले चाहिँ निर्धारण गर्ने हो। त्यो भावको जुन परम्परा छ त्यसलाई चाहिँ अब हामीले के गर्यौँ त भन्दाखेरि इन्स्टिट्युसनलाइजेसन गऱ्यौँ। अहिले चाहिँ तपाईँको स्ट्याम्प लगाउने सिस्टम सुरु गऱ्यौँ। तँ चाहिँ यो वाला स्ट्याम्प लगाएको, यो चाहिँ यो वाला स्ट्याम्प लगाएको, त्यो स्ट्याम्प लगाएको वालाको चाहिँ यो स्ट्याम्प लगाउने वालासँग बोलचालै हुन हुन्न कि के हो, अब छुवाछुत करिब करिब, होइन?
हो।
भनेपछि यो चाहिँ के हो भने दुईवटा कारणले हेर्नुहोस्। एउटा हामीमा के छ त भन्दा त्यो हामी परमहंस स्तरमा त छैनौँ, हामीमा पनि भित्र चाहिँ त्यो मनबुद्धि अहङ्कारका कारण व्याप्त भएका अहङ्कार आदि कुण्ठा आदि सबै छन्। अब के छ त भन्दा त्यो प्रतिष्ठाको इच्छा, त्यो काम आदि इच्छाहरू, होइन, म यो लोभ मोह मत्सर्य आदि सबै त्यो हृदयमा छ। त्यो हृदयमा भएका ती विषयहरू यो कपडा लगाइहाल्यो, बाहिर देखाउन नि भएको छैन, के भन्छन् फेरि संसारले भन्ने एकतिर छ, होइन? अब के छ त भन्दा त्यो चाहिँ कसरी देखाउने, मेरो परम्परा, मेरा इष्टदेव, मेरा गुरु भनेर ती तिनका माध्यमद्वारा मेरो कुण्ठा उहाँहरूका माध्यमबाट जगतमा देखाउने। मेरा गुरु सबैभन्दा ठुला, मेरा इष्टदेव सबैभन्दा ठुला, मेरोवाला संस्था चाहिँ सबैभन्दा सही। त्यो मेरो कुण्ठा, मेरो त्यो प्रतिष्ठाको कामना, मेरो त्यो कामिच्छा चाहिँ मैले मेरा गुरुका माध्यमबाट, मेरा चाहिँ संस्थालाई माध्यम बनाएर, मेरा परम्परालाई माध्यम बनाएर मेरो कुण्ठा म प्रदर्शन गरिरहेको छु। स्थिति त्यो हो। र त्यो चाहिँ हामीले कसरी हेर्नु पर्यो त भन्दा हामी सबैका आफ्ना आफ्ना सिङ र पुच्छर छन्, प्रारब्ध बस हामीसँग भएका चाहिँ लोभ मोह मद मत्सर्य आदि सबै छन्। अब ती मद मत्सर्य प्रतिष्ठा काम आदि रूपी सिङ र पुच्छर चाहिँ संस्थामा परम्परामा जोडेर त्यसलाई कुरूप बनाउने, त्यसलाई विद्रूप बनाउने चाहिँ काम गरिरहेका छौँ हामीले। त्यो चाहिँ के हो भन्दा वास्तवमा व्यक्तिका समस्याहरू हुन् जसलाई हामीले अहिले संस्थागत गर्नतिर लागेका छौँ। किन आफ्नो प्रतिष्ठा, मलाई मान सम्मान चाहियो भन्नलाई गाह्रो भयो, मेरोवाला संस्थालाई चाहिँ सबैले मान सम्मान गर्नुपर्छ भन्न त सजिलो भयो नि त। भनेपछि मैले मागेको पनि भएन, तर हुन चाहिँ मेरो कुण्ठा र मेरो त्यो प्रतिष्ठाको इच्छा नै मैले मागेको हो, मलाई गर भन्नै खोजेको हो, तर सिधै त्यसो भन्न गाह्रो भएर मैले संस्थालाई देखाएर परम्परालाई देखाएर गर्न लागेँ। भनेपछि हामीले हाम्रो कुण्ठालाई संस्थासँग जोडेर संस्थालाई बदनाम गरिरहेछौँ, होइन, परम्परालाई बदनाम गरिरहेछौँ, गुरुलाई बदनाम गरिरहेछौँ, त्यो प्रक्रियालाई बदनाम गरिरहेछौँ।
ठिक।
त्यो चाहिँ
यो भक्तिको साधनामा लाग्न, भक्तिको अब प्र्याक्टिस गर्छु भन्नको लागि गुरु दीक्षा र गुरु चाहिने कुरा एकदमै अहम रह्यो, र गुरु सामान्यतया चाहिँ मान्छेले मान्ने, ल मैले उहाँलाई गुरु मानेको छु भन्ने त सामान्यतया रहन्छ।
त्यो त कुनै पनि अवस्थामा। हजुरलाई एउटा सानो म ठ्याक्क भक्तिवेदान्त स्वामी प्रभुपाद परम गुरुदेवको एउटा सानो प्रसङ्ग याद आयो। रुम कन्भर्सेसन हुँदै थियो, त्यहाँ एक गुरुको महत्त्वको सम्बन्धमा कुरा हुँदै थियो।
राइट।
अनि कुरा हुँदै गर्दाखेरि परम गुरुदेव कतैबाट, प्रभुपाद कतैबाट आउनुभएको थियो, उहाँको त्यो लगेज ब्याग उहाँसँगै थियो, त्यो खोल्नलाई चाहिँ कसले खोल्न खोज्यो उसले चाहिँ खोल्न जानेन। अनि उहाँको जो पर्सनल सेक्रेटरी छन्, पर्सनल सेक्रेटरीले यसरी खोल्ने भनेर त्यहाँ सिकाएर खोले। अनि प्रभुपादले त्यो देखाएर, see, just to open a lock of a mere briefcase we need guru. Now we are talking about attending supreme and the perfection in the life. So don't you think we need guru भनेर सोध्नु भएको थियो कि जब यहाँ सुटकेस खोल्नलाई गुरु चाहिन्छ भने हामी त यहाँ भगवत प्राप्तिको विषयमा चर्चा गर्दैछौँ, होइन, जीवनलाई चाहिँ सिद्ध गर्ने कुरा गर्दैछौँ भने गुरु चाहिन्न।
wow, डेफिनेटली। ठिक ठिक। हजुरले मेरो प्रश्नलाई अझै सजिलो बनाइदिनु भयो।
हजुर।
गुरु चाहिन्छ, प्रष्ट छ, र गुरुसँग जुन त्यो दीक्षा चाहिने कुरा अझै इम्पोर्टेन्ट भएर आयो। यो दीक्षा के हो, दीक्षा कोबाट लिने, किन लिने, के हुन्छ त्यो भइसकेपछि त्यो बताइदिनुहोस् त।
अब सबैभन्दा पहिले त गुरु कसलाई भन्ने भन्ने कुरा हुन्छ। अब अहिले त झ्याप्प कपाल पालो भने पनि गुरु, स्वाट्ट काटेर यसरी तालु बनायो भने पनि गुरु। हेर्नुहोस् बडो गजब। गुरुको वाचो वेगम मनसा क्रोध वेगम जिह्वा वेगम उदरोपस्थ वेगम एतान वेगान यो विषेत धीर सर्वावपि पृथ्वीं शिष्यात।
हजुर।
पृथ्वीमा शिष्य बनाउने अधिकार केवल वाचो वेगम, जसले वचनलाई अधीनमा राखेका छन्, मनसा मन जसको अधीनमा छ, वाचो वेगम मनसा क्रोध वेगम, जसमा क्रोधको लेस मात्र पनि छैन, क्रोधलाई अधीनमा गरेका छन्, क्रोध वेगम जिह्वा वेगम, जिब्रो पूर्ण अधीनस्थ छ, मतलब जिब्रोको लालसाले यता र उता जो धाउँदैन। हाम्रो त अहिले स्थिति के छ भने भोक लाग्यो खान देऊ न, खान पस्किसकेपछि अलिक गतिलो बनाउनु पर्छ नि, के बनाएको यो? मतलब भोक लागेको खान देऊ भने त खान पाइयो, सक्यो त कुरो। जिब्रोसँग के सरोकार होइन, जिब्रोलाई पनि राम्रो चाहियो। वाचो वेगम, वचन चाहिँ केवल हरिकथामा मात्र जसको वचन छ, जसले वचन केवल बोली वाणी केवल हरिकथामा मात्र प्रयोग गर्छन्, संसारको कुनै विषय र वस्तुप्रति जसको वचन कहिले खेर जाँदैन। वाचो वेगम मनसा, मनमा जसको सदा सर्वदा हरिचिन्तन छ, हरिसुमिरन छ, वचनद्वारा हरिसुमिरन छ, अनि हृदयमा हरिचिन्तन छ, हरिको दर्शन छ। वाचो वेगम मनसा क्रोध वेगम, र जसको क्रोध, जसमा क्रोधको लेस मात्र पनि छैन, क्रोध वेगम जिह्वा वेगम, जसले जिब्रोलाई पूर्ण अधीनस्थ राखेका छन्, स्वाद आदिको कुनै सरोकार नै छैन। उदर पेटले कहिल्यै कसैलाई यता र उता धाउन बाध्य बनाउँदैन। यो जगतमा जति पनि कार्यहरू हुन्छन् यो पेटका कारण हुन्छन्। त्यो पेट भर्ने ध्यानमा नै जगतै मान्छे मात्र भनेको होइन, पशु पंक्षी किरा फट्याङ्ग्रा सबै यहाँ सबैको ध्येय तै पेट, पेट उदर पूर्ति नै हो। पेटकै लागि जगत भागेको छ। उदरो उपस्थ र जसको जनेन्द्रिय पूर्ण आफ्नो वशमा छ, यी व्यक्तिहरू एतान वेगान जो विषय धीर, जसले यी सबै वस्तु, यी सबै छवटा वेगहरूलाई चाहिँ के गरेको छ त भन्दा अधीनस्थ गरेको छ र धीरता जसमा छ, धैर्यवान जो छ, धैर्यवान जो छ, धीर। पृथ्वीं सशिष्यात, पृथ्वीमा शिष्य बनाउने अधिकार उनैलाई छ, अरू सबैलाई शिष्य बन्ने अधिकार मात्र छ।
ओहो।
त्यस्ता महापुरुषको शिष्य बन्ने भनेपछि पहिले त दीक्षा कोसँग लिने यसैबाट प्रष्ट रूपमा बुझिन्छ, जो हरिसुमिरनमा लागेको होस् र जो यी सबै वस्तुबाट, मतलब जो महाभागवत होस्, प्रष्ट रूपमा भन्नुपर्दा। अब के हुन्छ, महाभागवत सधैँ कहाँ प्राप्त गर्न जाने, कहाँ खोज्न जाने? यदि महाभागवत हामीले साँच्चै देख्न सकेनौँ, प्राप्त गर्न सकेनौँ भने यति निश्चय गरेर पछि लाग्नुपर्छ कि जो व्यक्ति त्यस्ता महाभागवतको पछि लागेको होस्, जो व्यक्ति त्यस्ता महाभागवतबाट दीक्षित होस्।
आहा।
किन सदा सर्वदा मैले महाभागवतमै भेट्छु, मलाई इच्छा लाग्यो अनि महाभागवतमै भेट्छु भन्ने त काहीँ छैन नि।
छैन।
तर के गर्न सक्छौँ भने त्यस्ता महाभागवतबाट जो दीक्षित छ र त्यस्ता महाभागवतले दिएको प्रक्रिया र विधिलाई तोडमोड नगरिकन, त्यसमा बिचमा आफ्नै मौलिक खालका इन्भेन्सन बिचमा नघोलिकन जसले यथारूपमा ती महाभागवतहरूको पथ पालन गरेको छ त्यस्ता व्यक्तिलाई गुरु बनाउने। अब कता गएर बनाउने, कहाँ गएर बनाउने भने यो जोग्राफी डजन्ट म्याटर। हामी यहाँ यो पृथ्वी होइन कि यो ब्रह्माण्डभन्दा बाहिरको कुरो गरिरहेछौँ। अब यहाँ हामीलाई पृथ्वीभित्रका पनि साना साना तपाईँको बाउन्ड्रीहरूले it doesn't matter. हुनु यो गुण चाहिँ हुनु पर्यो, जहाँ भेटिन्छ त्यस्ताहरूको शरणमा परिहाल्ने, गुरु त्यस्ता व्यक्तिलाई बनाउने। र दीक्षाको अर्थ के हो भनेदेखि सबैभन्दा मुख्य कुरा त दीक्षा भनेको दिव्य चक्षु दान गर्नु हो, हृदयको चक्षु खोलिदिनु हो, जसद्वारा हामीले चाहिँ मार्ग पनि बुझ्न सकौँ, मार्गमा हिँड्न पनि सकौँ। र गुरु भनेको जसले हामीलाई त्यो मार्गमा डोर्याएर त्यो अन्तिम जो उद्देश्य छ त्यहाँसम्म पुर्याउनुहुन्छ।
हजुर।
अब दीक्षामा जो मन्त्र प्रदान गरिन्छ, जस्तो कहिलेकाहीँ केही व्यक्तिहरूले के भन्नुहुन्छ भन्दा मन्त्र त आफैले वेदबाट लिएर जपे पनि हुन्छ होला नि त भनेर। तर के हुन्छ भने अब त्यो आर्म्स एन्ड आर्टिलरीको बारेमा केही थाहै छैन, तालमी लिएर किन चलाउनु पर्यो, जानेकै मान्छेसँग त्यही व्यक्तिसँग गएर किन सिक्नु पर्यो,
दोकानमा गएर किनेर लिएर आएर।
प्रशासन कार्यालयमा जाने लाइसेन्स लिने, दोकानमा जाने किन्ने, त्यो त आफैतिर नि पड्किन सक्छ, जे पनि हुनसक्छ कि। तपाईँ कुनै ऊर्जासँग खेल्न खोज्दै हुनुहुन्छ भने त्यो ऊर्जालाई सही हिसाबमा सदुपयोग कसरी गर्ने ट्रेन्ड त हुनु पर्ला नि त, सिक्नु त पर्ला नि त। भनेपछि एउटा त्यो, अर्को मन्त्र त सिद्ध हुनु पर्ला नि, सिद्ध मन्त्रद्वारा नै सिद्धि प्राप्त होला। ती महापुरुषहरूको श्रीमुखबाट श्रवण गऱ्यो भने पो सिद्ध मन्त्र श्रवण गर्छौँ, त्यसले जीवनमा सबै प्रकारका सिद्धि दिन्छ त। आफ्नै स्वरले कताबाट के टिपेर चाहिँ त्यसलाई प्रयोग गर्न लाग्यौँ भनेदेखि त त्यसले त सिद्धि दिँदैन, बरु त्यसको नकारात्मक असर चाहिँ हुनसक्छ। हामीले देखेका छौँ त्यस्ता त्वष्टा जस्ता ऋषि जो मन्त्रद्रष्टा ऋषि हुन्, मन्त्रको स्वरूपको प्रत्यक्ष दर्शन गर्न सक्ने ऋषि हुन्, त्यस्ता ऋषिले त इन्द्रो शत्रु इन्द्रो शत्रु त्यहाँ कता बिग्रेर चाहिँ इन्द्रलाई मार्ने शत्रु जन्मिनु पर्ने, इन्द्रद्वारा मारिने शत्रु जन्मिए होइन भने मन्त्र खेलाची गर्ने। यो त हेर्नु, यो अब ऊर्जाका विषयमा कुरा गर्दाखेरि पनि मन्त्र पनि त संसारमा भएका हामी विज्ञानको दृष्टिबाटै हेर्दा, संसारको दृष्टिबाटै हेर्दाखेरि पनि संसारमा भएका भनेको हिट एनर्जी, साउन्ड एनर्जी होइन, यिनै त हुने एनर्जीहरू भनेका होइन।
अब भनेपछि त्यो एउटा साउन्ड एनर्जी भनेको the energy it's more subtle, more powerful it is, हिटभन्दा त्यो तपाईँको अरू प्रकारका एनर्जीहरूभन्दा होइन। साउन्ड चाहिँ it's more in subtle form, so it's more powerful. भनेपछि के हुन्छ त भन्दा तपाईँको त्यो त मन्त्र भनेको त एउटा त्यो मनको ऊर्जा, अर्को वचनको जुन साउन्डको ऊर्जा, ध्वनिको ऊर्जा। हामी त वैदिक शास्त्रहरूले के भन्छन् भने यो सारा जगतको सृष्टि समेत आदि सृष्टि ध्वनिबाट भएको, मतलब जगतको सृष्टिको आदि कारक ध्वनि हो भन्छौँ, प्रणव हो भन्छौँ। भने ध्वनि कति शक्तिशाली विषय हो। भनेपछि यस्तो शक्तिशाली विषयसँग तपाईँ खेल्न खोज्दै हुनुहुन्छ तर आफ्नो मनमानी ढङ्गले। त्यो भनेको त कस्तो भयो भन्दाखेरि फिल्ममा चाहिँ बम डिस्पोज गर्दा तार काट्छन् भनेर देखा व्यक्तिले गएर साँच्चीकै बमको तार काट्न गए जस्तो भयो, त्यो त बहुत खतरा कुरो भयो त होइन। भनेपछि के हो त भन्दा हामीले विधि र प्रक्रियामा रहेर आध्यात्मिक जीवनमा अगाडि बढ्ने जुन प्रक्रिया छ भनेको दिव्य चक्षुको दान हुने जुन प्रक्रिया छ त्यो प्रक्रिया नै दीक्षाको प्रक्रिया हो। कि गुरु कृपा भयो भने दिव्य ज्ञान हृदय प्रकाशित, हृदयमा चाहिँ दिव्य ज्ञानको प्रकाशित हुन्छ, त्यो प्रक्रिया भनेको दीक्षाको प्रक्रिया। र अर्को दीक्षा दिँदै गर्दा अहिले त फेसन छ दीक्षा पनि होइन, म त फलानु गुरुबाट दीक्षित, अनि उहाँको गुरु चाहिँ को त भनेर सोध्यो भने उहाँलाई चाहिँ चाहिन्न भन्छन्, उहाँलाई नै नचाहिएपछि तपाईँलाई चाहिँ किन चाहियो होइन। स्वयं भगवान श्री रामचन्द्र आउनुभयो, उहाँलाई गुरु चाहिए होइन, विश्वामित्र वशिष्ठ आदि। भगवान श्रीकृष्णचन्द्र आउनुभयो, उहाँलाई गुरु चाहिए, गर्गाचार्यदेखि लिएर सान्दीपनि मुनिसम्म। स्वयं भगवानलाई चाहियो। हामी चाहिँ कति महान भइसक्यौँ कि भगवानभन्दा नि मास्तिर भइसक्यौँ, हामीलाई चाहिँ चाहिन्न आजकल, हामी आफै सबै थोक गर्छौँ। सो that's wrong concept, त्यो कन्सेप्ट चाहिँ गलत हो। र अर्को के हो भन्दा अब हामी गुरुको शरणमा पर्नुपर्ने अर्को मुख्य कारण के हो भने हामी सही मार्गमा छौँ कि छैनौँ त्यो चेक एन्ड ब्यालेन्स गराउँछ कसले, कोही त चाहिएला नि।
हजुर।
नत्र त कस्तो भयो भने हामी त गलत बाटोमा गलत ट्र्याकमा हिँडिरहेछौँ कि। गुरुसँगको सम्बन्धको कुरा गर्दा गर्दा हाम्रो चाहिँ के छ भन्दा यो एउटा गजबको घटना, हामी मेरा शिक्षा गुरु श्री श्रीमद् गौरकृष्ण गोस्वामी महाराज हामी दिल्ली जाँदैथ्यौँ, वृन्दावनमा बसमा थियौँ। अनि अब स्वाभाविक रूपमा हाम्रो अब बानी कि कोही व्यक्ति छेउमा बसेका मान्छे पऱ्यो भने यसो कुरा गर्न लाग्ने, उनलाई शास्त्रका बारेमा दुई चार शब्द बताउने। अनि एकजनासँग श्रीमद् गौरकृष्ण गोस्वामी महाराज वार्तालाप गर्दै हुनुहुन्थ्यो, म चाहिँ छेउमा बसेर सुन्दै थिएँ, किनभने स्वयं गुरुले जब बोल्दै हुनुहुन्छ त्यो चाहिँ हामी त सुन्ने मात्र हो नि, त्यहाँ त हामी त गुरुको पछि लाग्ने किन, सुन्नका लागि हो नि, अब सिकाउन त होइन नि। म सुनिरहेको थिएँ। अनि यस्तै शास्त्र चर्चा हुँदै गर्दा ती व्यक्ति जोसँग कुरा गर्दै हुनुहुन्छ उनले चाहिँ के भने नि, हम तो अभी गुरु कर लिए, अब हमें कोही साधना करने की जरुरत नहीं भन्थे। भनेपछि मैले गुरु बनाइहालेँ, अब साधना गर्नै पर्दैन रे। अनि त्यस पछाडि यत्तिकै भयो गऱ्यो, यस्तो हुँदै गयो। अनि दिल्ली पुग्नुभन्दा केही अगाडि पानी किन्यो त्यो व्यक्तिले, अनि गौरकृष्ण महाराजले उसको हातबाट फुत्त पानी खोसेर आफूले घटघट पानी पिउनु भयो, अनि मलाई पानी दिनुभयो, पिलो पिलो भन्नुभयो, मैले पानी पिएँ। अनि त्यो मान्छे हेरेको हेरै छ, मागेको पनि होइन। अनि त्यहाँबाट यसरी हेरेर गौरकृष्ण महाराजले उनको मुखमा हेरेर के भन्नुभयो भने, आपका गुरुले पानी पी लिए, अब आपको हो गया भन्नुभयो कि गुरुले पानी पिइहाले भइगयो नि, साधना गुरुले गरेपछि भएको थियो तिमीलाई, अनि पानी चाहिँ पिएर किन नहुने, होइन, गुरुले पानी पिए पुग्यो तिमीलाई भनिदिनु भयो।
पुग्यो तिमीलाई हो।
भनेपछि हाम्रो चाहिँ समस्या के छ भने हामी चाहिँ त्यो गुरु बनाउने भनेको चाहिँ फेसन जस्तो भयो, दीक्षा मन्त्र लिने भनेको चाहिँ हाम्रो चाहिँ अहिले फेसन जस्तो भयो। दीक्षा मन्त्र भनेको त आज उपरान्त त्रिसन्ध्या गर्छु, दिनमा 3 पटक चाहिँ यस्यस त्रिसन्ध्यम वन्दे गुरु श्री चरणारवृन्दम, त्रिसन्ध्या 3 पटक चाहिँ सन्ध्या वन्दनद्वारा चाहिँ गुरुको चरणको वन्दना गर्छु भनेर लिएको हो नि त्यो त। अब आजबाट बिहानको सन्ध्या, दिउँसोको सन्ध्या र साँझको यो 3 सन्ध्या चाहिँ म यज्ञोपवीत समातेर अथवा जपको माला समातेर चाहिँ गुरुको चरणको वन्दना गर्दै ती मन्त्रको चाहिँ अनुशीलन गर्छु, तिनको जप आदि गर्छु भनेर लिने हो मन्त्र चाहिँ। त्यो भनेर गुरु बनाउने हाम्रो चाहिँ फेसन जस्तो भयो, गुरु बनाए अब त सबै थोक पुग्यो, म त आध्यात्मिक एकदम अब व्यासजीको सन्तान सुखदेवजी भइहालेँ म भन्ने जस्तो हिसाबले होइन, जुन हाम्रो त्यो हामी रङ ट्र्याकमा छौँ। भनेपछि गुरुसँगको सम्बन्ध, गुरु बनाउनु मुख्य कुरा होइन, गुरुसँगको सम्बन्ध कायम गर्नु मुख्य कुरा हो। मैले गरेका हरेक कार्य गुरुले, किनभने गुरुले तपाईँलाई शिष्य बनाउँदै गर्दाखेरि, मेरा गुरुले मलाई शिष्य बनाउँदै गर्दाखेरि त्यो मैले जुन दिन दीक्षा लिएँ त्योभन्दा अघिल्लो दिनसम्म, त्यो दिन दीक्षाको गुरुले अग्निलाई साक्षी राखेर मलाई स्वीकार गर्नुभन्दाको अगाडिको क्षणसम्म मैले जीवनमा गरेका सबै पाप गुरुले आजबाट यसको सबै पापको भागीदार म भइदिन्छु भनेर मेरो ग्यारेन्टी गरिदिनु भएको। तत्पश्चात मलाई न पाप गर्ने अधिकार छ, न अपराध गर्ने छुट छ।
किन मैले गरेका पाप र अधिकारका कारण मेरो गुरुले पनि त्यसको कन्सिक्वेन्सेस भोग्नुपर्छ। किन शिष्यको आदि पाप गुरुले भोग्नुपर्छ। म कहिलेकाहीँ हेर्ने गर्छु, धेरै शिष्य बनाउने जो वास्तविक परम्परामा रहेर धेरै शिष्य बनाउने गुरुजनहरूको स्वास्थ्य बिग्रेको छ, त्यो शिष्यहरूको पापका कारण, उहाँको प्रारब्धका कारण होइन। उहाँको त के प्रारब्ध छ, परमहंस भगवान्ले हेर्नुहुन्छ सबै, तर शिष्यका पापले गर्दा गुरुले भोग्नु परेको छ। अब गुरुलाई भोगाउनका लागि शिष्य बन्ने होइन नि।
ओहो।
यस्ता कुराहरू, यो गुरुसँगको सम्बन्धका कुराहरू, यो चाहिँ तपाईँको हामीले यी विषयहरू नबुझिदिएका कारण ती परमहंस महात्माहरूले पनि भौतिक रूपमा त्यो भौतिक शरीर न हो कष्ट भोग्नु परेको छ। को? हामी जस्ता दुर्मते दुर्बुद्धिहरूका कारण, हामी जस्ता अयोग्य पात्रलाई उद्धार गर्न खोजेका कारण। त्यो अहेतुकी कृपा हो उहाँहरूको कि ती दिव्य चक्षुले युक्त महत्पुरुषहरूले हामीलाई चिनेका थिएनन् र हामी कति दुष्ट छौँ, हाम्रो हृदयमा के छ भन्ने कुरा चिनेर पनि होइन, मेरा कारण यसको उद्धार हुन्छ भने म यसको उद्धार गर्न, यसको पापको भागीदार बन्न तयार छु भनेर उहाँहरू कष्ट उठाइदिइराख्नु भएको छ हाम्रा लागि। अनि गुरुसँगको सम्बन्ध यो चाहिँ फेसनको विषय होइन, यो हामीले बुझ्नुपर्ने विषय हो। हेर्नुहोस्, हाम्रा आचार्यहरू त कति महान हुनुहुन्थ्यो। रामानुज स्वामीजीलाई जब उहाँका गुरुले चाहिँ अष्टाक्षरी मन्त्र कानमा प्रदान गर्नु र भयो र भन्नुभयो, यो मन्त्रद्वारा चाहिँ वैकुण्ठपति भगवान स्वयं तिमीलाई लिन आउनुहुन्छ, तर यो परम गोपनीय रहस्य छ, कसैलाई नसुनाउनु भनेको उहाँ रङ्गनाथको गोपुरमा 7 तला माथि गएर चिच्याई चिच्याई मन्त्र सुनाउनु भयो, भैँबाट सुन्दा अरूले नसुन्लान् भनेर भैँबाट बोल्दा उहाँ माथि गएर फर्केर आउनुभयो। गर्यौ के तिमीले भन्दा मैले गुरुप्रति द्रोह गरेँ, अपराध गरेँ, अब म नित्य नरकमा मेरो वास हुन्छ। खुसी भएर भन्नुभयो त्यसो भन्दा नित्य नरकमा वास हुन्छ, गुरुद्रोह गरेको पनि तिमी खुसी छौ भन्दा यदि यो मन्त्रका कारण यो सारा जगतको उद्धार हुन्छ भने भगवान् म नित्य नरक जान तयार छु। हाम्रा आचार्यहरूको भाव त्यो हो कि आफू नरक परेर पनि यहाँ जगतका सम्पूर्ण जीवको उद्धार गर्ने उहाँहरूको देह छ। हामी के छ, दीक्षा पछाडि पनि गुरु कर लिए भन बस्यो, त्यो विधि र प्रक्रियातिर जानु त कता हो कता हो। अनि अहिले चाहिँ यो टिकट काटेर चाहिँ तपाईँको गुरु बनाउने जुन प्रचलन छ, यो प्रचलनले चाहिँ के छ भन्दा त अब यो टिकट बेचेर अनि दीक्षा मन्त्र दिनेहरूलाई त कुनै फरक पर्दैन, किनभने न विधि न प्रक्रिया न नियम न त्यो शास्त्रीय मर्यादा। तर जो मर्यादामा रहेर दिनुभएको छ उहाँहरूले त वास्तवमा हाम्रो पापको भागीदार उहाँहरू हुनुभएको छ भने उहाँसँगको सम्बन्ध चाहिँ उहाँको दुःखको र उहाँको कष्टको कारक म बन्नुहुन्न। यो शिष्यले सदा सर्वदा बुझ्नुपर्ने कुरा हो।
साह्रै राम्रो, साह्रै राम्रो गुरु।
The Secrets of Life with Subas Agam.
यो समयमा र ऐको गएको शताब्दीमा पनि जातको प्रश्नले चाहिँ समाजलाई साह्रै जकड्यो, अहिलेसम्म जकडिरहेको छ, दूरदिगन्तमा अहिले पनि देखिन्छ।
हजुर,
यो शास्त्रले त्यसै यो छुट्याएको छैन होला या यो वर्ण व्यवस्था त्यसै भएन होला र वर्ण व्यवस्थालाई मान्ने नमान्ने दुवै खालका परम्पराहरू भए भारतवर्षमा। वर्ण व्यवस्थालाई चाहिँ हामी मान्दैनौँ भनेर भन्नेहरू पनि हुनुहुन्छ र मान्छौँ भनेर चाहिँ अगाडि बढ्ने नै सम्प्रदायहरू गुरुहरू पनि हुनुहुन्छ। कसरी हेर्ने यसलाई चाहिँ?
यस्तो छ, वर्ण व्यवस्थालाई मान्दैन भन्ने चाहिँ अवैदिक भइहाल्यो। वर्ण व्यवस्था चाहिँ मान्नुपर्छ, जात व्यवस्थालाई चाहिँ हामी पनि मान्दैनौँ। जातीय व्यवस्था र वर्ण व्यवस्था अलग कुराहरू हुन्। हामी पनि शूद्रले छोको खान हुन्न भन्छौँ, शूद्रलाई मन्दिरमा प्रवेश दिन हुन्न भन्छौँ, तर शूद्र हामी कसलाई मान्छौँ भन्ने चाहिँ फेरि शास्त्रीय परिभाषा छ।
हो
तपाईँ के छ भन्दाखेरि जात व्यवस्था र वर्ण व्यवस्था अलग विषयहरू हुन्। जातीय व्यवस्था, सामाजिक व्यवस्था समाजमा चाहिँ कसो कसो गरेर के गरेर कसरी आए त्यसको अलग इतिहास होला, त्यो अलग अनुसन्धानको पाटो होला, जसलाई आवश्यक छ उनले खोजी गरून्, मलाई त्यो आवश्यकै छैन, म जातका आधारमा मान्दिनँ। तर वर्ण व्यवस्था म मान्छु। समाजको वैदिक समाजको चाहिँ तपाईँको खम्बा हो वर्ण व्यवस्था भने वर्ण र आश्रमको व्यवस्था, चार वर्ण र चार आश्रमको व्यवस्था। अब जन्मकै आधारमा कुरा गर्नुहुन्छ नि, यहाँ जो बाहिर एकजना बाबु बसेका छन् उनी चाहिँ मेरो भगवानको शालिग्रामको सेवा, अब अहिले मेरो यो अम्लो चाहिँ यो बाँचेको भएर म आफैले अभिषेक आदि गर्न सक्दिनँ, मेरो भगवानको सेवा गरिदिनेदेखि लिएर मलाई पकाएर खुवाउनेसम्म जो बाबु छन् उनी जन्मले भन्ने हो भनेदेखि उनी सायद परियार हुन्, तर मेरो चाहिँ सबै जिम्मेवारी उनले नै हेर्छन्, मलाई त पकाएर खुवाउनेदेखि लिएर सबै उनीहरूले गर्छन्। भनेपछि यो हिसाबले प्रश्न बुझ्यो कि म जातको व्यवस्थालाई जन्मका आधारमा मान्दिनँ, तर कर्म उसको के छ, मसँग बसेकै 4 वर्ष भइसक्यो, माछा मासु लसुन प्याज आदि इत्यादि यो खाने त कुरै छोडौँ, ऊ चाहिँ भान्सामा छिर्नुभन्दा अगाडि 16 माला हरिनाम जपेर अनि बल्ल भान्सामा छिर्छ।
बिहान 4 बजे उठ्छ, नित्य स्नान आदि सबै गरेर सन्ध्यावन्दन गायत्री आदि सबैको जप तप सबै भ्याएर सोह्रमाला जप सकाए पछाडि अनि बल्ल ऊ भान्सामा प्रवेश गर्छ। मेरो लागि त्यो योग्यता हो र ऊ मेरो लागि ब्राह्मण हो। यसकारण म उसलाई ब्राह्मणकै दर्जामा राखेर हेर्छु। यज्ञ यज्ञादिमा पनि सबै सामग्री तयार गर्न म त उसैलाई लगाउँछु। भनेपछि वर्णाश्रम नै मान्दैन भन्ने चाहिँ अवैदिक नै हो। हेर्नुहोस्, वैदिक परम्परा हुँदै होइन। वेद आदि परम्परा, वेदको मर्म नै के हो भन्दा गाई, ब्राह्मण, तुलसी, वर्णाश्रम, साधु, यी त के हुन् भने हाम्रा चाहिँ वेदका अग्निहोत्र, शिखा, सूत्र, यी सबै वेदका मर्म हुन्। भने अवैदिक नै भइहाल्यो वर्णाश्रम मान्दैन भनौँ भनेदेखि त वर्णाश्रम मानिन्छ, तर जन्मका आधारमा नभएर गुणकर्म विभाग छ, गुण र कर्मका आधारमा चाहिँ विभाजित गरेर वर्णाश्रम हामी पनि मान्छौँ। अब जसको शिखा नै छैन, जसको सूत्र नै छैन, उसलाई यज्ञमा कसरी राख्ने, होइन? उसलाई चाहिँ भगवत सेवामा कसरी लगाउने, भगवत कैङ्कर्यमा पनि कसरी लगाउने? र के परमहंस हुनु पर्यो जसलाई यो शरीरको नै ध्येय छैन, शरीरको नै शुद्धि छैन भने उनलाई वर्णाश्रम कहिले पनि छुन्न है फेरि। किन? उनी शरीरको स्थितिमै छैनन्। जो शरीरको स्थितिमै छैनन् उनलाई के वर्ण के आश्रम? यो त शरीर भएन, वर्ण र आश्रमका कुरा आउँछ। ऋषभदेव, उहाँलाई के वर्ण के आश्रम, न खानु पर्थ्यो न शौच जानु पर्थ्यो, उनलाई वर्ण र आश्रमको भेदको कुरा रह्यो र। तर जबसम्म शरीरमा छौँ, शरीरका लागि पनि भनेर शास्त्रले एउटा मर्यादा निर्दिष्ट गरेका छन्। त्यो त शरीरमा भइन्जेल त्यो मर्यादालाई पनि त नाघ्न भएन नि। यदि मर्यादा स्वयं भगवान आउँदाखेरि त मर्यादा पुरुषोत्तम भएर रहनुभयो भने त्यो शास्त्रीय मर्यादालाई पनि नाघ्न हुँदैन। तर जो वास्तवमा यो शरीर, यो भौतिक देह, भौतिक गेह आदिभन्दा माथि उठिसकेका छन्, उनीहरूलाई चाहिँ वर्णाश्रम के, उनीहरूलाई केही विधि नियमले छुँदैन, होइन? तर जबसम्म हामी शरीरको स्तरमा छौँ, जबसम्म साँच्चै नै आत्मा साक्षात गरेर कार गरेर जीवेर स्वरूप है नित्य कृष्ण दास, जीवको स्वरूप नै नित्य कृष्णको दास हो, यो चाहिँ यो शरीर म होइन भन्ने बुझेर मात्र होइन कि अनुभूति नै गरेर यो शरीरभन्दा माथि उठेका छन्। त्यो स्थिति भनेको कस्तो हो भने हाम्रा आचार्यहरू हुनुहुन्थ्यो, त्यो शरीरमा कुनै चोट लाग्यो, चोट लागेर त्यहाँ किरा पर्यो, किरा चाहिँ त्यहाँ खाँदा खाँदै मोटाएर ढाडेर भुइँमा झरेर टिपेर माथि राख्नुहुन्थ्यो अरे। यो कुहिएर जाने शरीरले कसैको जीवन भरण भइराखेको छ, पोषण भइराखेको छ भने खाऊ खाऊ भनेर त्यो स्थितिमा पुगेका महत्पुरुषहरूको कुरा अलग हो। उहाँहरूलाई वर्णाश्रमको त्यो वर्णाश्रम मात्र होइन, कुनै पनि नियम विधि आदि लाग्दैन, किन नियम विधि यही शरीर भइन्जेलले हो। यो शरीर नै नरहेपछि आत्माको स्वरूप त नित्य कृष्णको दासको स्वरूप हो, त्यो त नित्य भगवत सेवा बाहेक उनका लागि अरू कुनै विधि नियमको कुरै रहेन नि।
ठिक।
र फेरि सम्पूर्ण वर्णाश्रमको पनि ध्येय के हो भने सबै वर्णाश्रमको ध्येय आफ्नो आफ्नो वर्ण र आश्रम अनुकूल आचरण गरेर विष्णु सेवा गर्नु नै त वर्णाश्रमको मर्म हो, होइन? र जस्तो भागवत पढ्दै जाउँ, विष्णु पुराण आदि पढ्दै जाउँ, विभिन्न अन्य वैदिक शास्त्रहरू पढ्दै जाउँ, गर के छ त यसो गर्नु त्यसो गर्नु, यो वर्णकाले यो गर्नु, यो आश्रमकाले त्यो गर्नु, सबै थोक बताएर अन्तिममा जाँदै यसरी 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 विष्णुका सेवामा लाग्नु, यसरी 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 नामको सेवामा लाग्नु, यसरी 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 चाहिँ साधुको सेवामा लाग्नु, आखिर उद्देश्य त त्यही त हो।
हो,
भने पछाडि केही विधि विधानहरू हुन्छन् जसका लागि हामीले यो मर्यादा हेर्नु पनि पर्छ भने जो अब परमहंस स्तरमा छन् उनका लागि यो लाग्दा पनि लागू पनि हुँदैन।
अति सुन्दर। विज्ञान पढेको मान्छे हजुर र विज्ञानबाटै हजुरले चाहिँ विद्यावारिधिसम्म गर्नुभएको छ।
हजुर,
यो विज्ञान पढेको विद्यार्थी यस्तो खालको लगाइ लगाएर यस्तो खालको जुन जीवन बाँचेको देख्दाखेरि चाहिँ त्यो लजिक चाहिँ कहाँ पायो होला यो मान्छेले? कसरी विज्ञानको विद्यार्थी चाहिँ त्यो त्यो यो नाम जपेर त्यो पाइन्छ होला भन्ने भयो होला? थोरैमा सानोमा चाहिँ।
यसलाई यसरी हेर्नु पर्यो। सुरुमा भौतिक विज्ञानमा भन्दा अलि लोजिक त शास्त्रतिरै भेटिन्छ। प्र्याक्टिस गर्न लागेपछि लोजिक भन्दा पनि जीवनमा म्याजिक देख्न लागिन्छ। हेर्नुहोस्, यसलाई त्यसरी बुझ्नु पर्यो, किनभने अनुभूतिका कुरा न लोजिकल्ली एक्सप्लेन गर्न मिल्छ, शब्द छैन।
हो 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 हो
हेर्नु, अध्यात्म भनेको यो भौतिक जगतभन्दा बाहिरका विषय भए कतिपय कुरा, त्यही भएर यहाँ भएका शब्दहरूद्वारा त्यसलाई व्याख्या गर्न पनि सकिँदो रहन्छ कि।
ठिक।
कहिलेकाहीँ के पाइया छ भन्छु भनेर कसैले सोध्यो भने मनमनमा विचार गर्छु पाइया के चाहिँ छैन भनेर। के चाहिँ छैन त? सबभन्दा कुरो त संसारमा कसैसँग नभएको शान्ति र सन्तुष्टि छ। हेर्नुहोस्, जो संसार यसलाई खोजिरहेछन् त्यो दुइटै छ। संसारले कहाँ के गरिरहेछन् कुनै सरोकारै छैन। यहीँ बसेर यहीँको सरोकार नहुनु त बडो ठुलो सन्तुष्टि हो नि। सबभन्दा मुख्य कुरा त त्यही पाइया छ भौतिक रूपमै भन्दाखेरि पनि।
लजिक उत्तर चाहने, प्रुभ गर्न चाहने जुन साइन्स छ नि, त्यो साइन्सलाई चाहिँ के भन्नुहुन्छ कि हजुरले?
होइन, अब यो साइन्स नै भन्ने कुरा पनि अब अहिले के हुन्छ भने व्यक्तिहरूसँग भेट हुँदा होइन अब भौतिक विज्ञानमा हामीले विश्वास गर्नुपर्छ भन्नुहुन्छ, अनि मलाई हाँसो उठ्छ। त्यो विश्वास गर्नुपर्छ भनेपछि शास्त्रमा विश्वास गर्नुपर्छ भनेर चाहिँ किन नमान्ने? यो आफैमा it's quite a contradiction कि विज्ञानमा विश्वास गर्नुपर्छ जब हामी भन्छौँ नि, it's quite a contradiction. त्यही नै अब विश्वास गर्नुपर्छ भनिसकेपछि शास्त्रमा विश्वास गर्नुपर्छ भन्नुमा चाहिँ के गलत छ त? उसो भए यदि फेथकै कुरा हो भने, होइन, बिलिभकै कुरा हो भने एउटा त्यो। अर्को अब हेर्नुहोस्, मह कस्तो हुन्छ? गुलियो हुन्छ। कस्तो गुलियो हुन्छ? चाखेर हेर्नुपर्छ। अब how to explain that, कस्तो गुलियो हुन्छ भनेपछि अब चाखेर हेर्नुपर्छ। जसले चाखेर हेर्छन् तिनले त्यसको रसास्वादन गर्छन्।
ठिक।
तर त्योभन्दा अगाडि के चाहिँ हामीले बुझ्नुपर्छ भने अध्यात्म भनेको, अध्यात्म भन्दा पनि के भन्छु भने वैदिक शास्त्रहरू र वैदिक वाङ्मय भनेको the root of everything हुन्। यो जगतमा वेदद्वारा जे वर्णित छ त्यही मात्र अस्तित्वमा छ। जो वेदमा वर्णित छैन त्यो वस्तु यो ब्रह्माण्डमै अस्तित्वमा छैन। त्यो कस्तो हुन्छ भन्दा एकपटक एकजनाले चाहिँ भगवान्लाई च्यालेन्ज गर्यो अरे कि तपाईँले गरे जति काम त म पनि गर्छु नि, आखिर शरीरै पञ्चभौतिक तत्त्वले बनाएर छ, म पनि बनाउँछु त। ब्रह्मालाई चाहिँ कसैले गएर च्यालेन्ज गर्यो अरे। यो चाहिँ just for a fun, it's not a शास्त्रीय कथा होइन कि मेकअप बाई सम साधु सन्तहरूले। त्यसकारण साधु सन्तको वाणीलाई चाहिँ म शास्त्र नै मान्ने गर्छु, मेरा लागि चाहिँ शास्त्र नै मान्ने गर्छु।
हजुर।
कसैले गएर ब्रह्मालाई च्यालेन्ज गर्यो, आखिर त्यही जल पृथ्वी आदिबाट त बनाएर छ, त्यति त म पनि गर्न सक्छु नि। Why we need Brahma, why we need creator for that, why we have to believe in the God for that? Brahma accepted challenge, ल गर नि त। अनि जमिनबाट माटो, नदीबाट पानी लिएर पर्ख पर्ख पर्ख, पहिला त्यो बनाऊ, त्यो माटो र पानी बनाऊ, मैले बनाएर राखिदिएको चाहिँ लिएर होइन, how you can do that? पहिला त्यो माटो बनाऊ, पानी बनाऊ, त्यस पछाडि अनि शरीर बनाऊ होइन।
क्या बात।
भनेपछि के छ भने जो वेदमा छ त्यही वस्तु मात्र यो ब्रह्माण्डमा अस्तित्वमा छ। हेर्नुहोस्, वेदभन्दा बाहिर गएर ब्रह्माण्डमा कुनै पनि वस्तुको अस्तित्व छैन। यसकारण घोत्लिएर गहिरिएर वेदमा लाग्यौँ भने भौतिक विषय र भौतिक वस्तुमै पनि कुनै पनि स्तरमा आजका अति आधुनिक र अति तपाईँको गण्यमान्य भनेका वैज्ञानिकहरूभन्दा तल हाम्रा ऋषिहरू कुनै पनि हिसाबमा छैनन्। के छ भन्दा हाम्रा ऋषिहरू यीभन्दा हजार गुणा अगाडि छन्, हजार गुणा माथि छन् भौतिक वस्तुमै पनि। अध्यात्मको त कुरै नगरौँ, अध्यात्ममा त हाम्रा ऋषिमुनिहरू भनेका अध्यात्मका स्रोत हुन्, तर भौतिक विज्ञान जो हामी मान्छौँ त्यसमा पनि हाम्रा ऋषिमुनिहरू किन्चित पनि रत्तिभर पनि तल छैनन्।
ठिक। भौतिक विज्ञानको र फेरि यो अध्यात्मले जुन शान्ति दिएको कुरा गरिरहँदा अस्ति भर्खर हजुरको जीवनमा घटेको जुन एउटा कन्ट्रोभर्सी ठुलो भयङ्कर आयो, त्यो पनि थोरै कोट्याउन चाहन्छु। जब त्यो न्युज आयो, आइसकेपछि तहल्का नै मचियो नेपालमा। हजुरलाई मन नपराउनेहरू कति छन् होला, थिए होला, उनीहरूको जीवनमा के घट्यो, खुसी भए, के गरे, के सेयर गरे, गाली गर्नतिर लाग्यो, त्यो आफ्नो ठाउँमा छ। तर एउटा हजारौँ लाखौँ एउटा जुन त्यो हिन्दू सनातनीहरू धर्मलाई, भक्तिलाई प्रेम गर्नेहरूलाई चाहिँ यति ठुलो पीडा भयो कि एउटा हजुर एउटा पात्र बनाएर हजुरलाई आक्रमण गरिरहँदा हजुरको कारणले हामी सबै दुखी भइरहेका थियौँ, किनभने कसरी यो हुनसक्छ भनेर र कसरी उहाँलाई चाहिँ यो पात्र बनाएर चाहिँ आक्रमण गरियो भनेर सबै पीडामा थियौँ। तर फेरि हजुर तुरुन्तै एक दुई दिनमा नै हजुरको जुन कुराहरू आयो, बाहिर आयो, एक्सप्लेनेसन आइसकेपछि फेरि त्यति बेला हजुरले अघि भनेको कुरा जुन पिस छ नि, त्यो पिस हजुरमा देखिन्थ्यो।
नेक्स्ट डे नै
कति कति निर्धो भएर त्यहाँ कार्यक्रम आयोजनाको कुराहरू गरिरहनु भएको थियो हजुरले। हजुर you're in your own world होइन, त्यो कुराले छोएकै थिएन। अनि तर म प्रष्ट रूपमा फेरि साँच्चै सोध्न चाहन्छु, हालाकि त्यो केस के थियो त्यो पनि बताइदिनु होला, धेरैले आज यो कार्यक्रम हेरिरहनु भएको छ, अझै प्रष्ट रूपमा बुझ्न नि पाउनुहुन्छ। दुखेन तपाईँलाई? प्रष्ट रूपमा नढाँटी भनिदिनुहोस् त, त्यो आक्रमणले तपाईँलाई पीडा भयो कि भएन?
के भयो भन्दा त्यो मलाई के भयो भन्दा म त्यो साँझ मैले जब घटना थाहा पाएँ त्यतिखेर म गाडीमा थिएँ होइन। मलाई धेरै पटक फोन आयो, म सकेसम्म गाडीमा हुँदा फोन उठाउँदैन किनभने बुझिन्न के हुन्छ कसो हुन्छ भनेर। 4-5 पटक लगातार फरक फरक सोर्सबाट फोन आएपछि मैले के भन्छ भनेर, किनभने यसले पनि फोन उताबाट पनि फोन आए पछाडि मैले फोन उठाएँ, यस्तो यस्तो न्युजहरू आएको छ, एकपटक हेर्नु त, प्रायः जतिले फोन गर्नुभयो त्यही भन्ने खालका फोनहरू मात्र आए। मैले न्युज हेरेँ, हेरे पछाडि यसो सरसर्ती न्युज हेरेँ, न्युज हेरे पछाडि अब म त्यो त्यतिखेर त्यस्तो केही सोचाइ भन्दा पनि के आयो भन्दा के त्यो म त्यसको चाहिँ मलाई एकदम प्रेसर नै थियो होइन, किनभने काम हेर्नु त्यो गर्भगृहमा त्यो ग्रेनाइट स्रेनाइटका कामहरू पनि सकिएको थिएन।
मन्दिरको ओपनिङ थियो अर्को दिन। थियो।
म त्यो त्यतातिरको अलि ज्यादा तनावमा थिएँ एक हिसाबले। अब त्यो एकदम प्रेसरमा थिएँ काम सकाउनु पर्ने, किनभने डेट एनाउन्स गरिरहेको छ, सबै थोक गरिरहेको छ, फेरि त्यो डेट पछाडि we don't have good date for whole year। त्यताबाट पनि सोचिरहेको थियौँ अब वैशाख 15बाट अस्त सुरु हुन्छ, त्यहाँबाट चतुर्मास सुरु हुन्छ, यी बिचमा ती कार्यहरू गर्न मिल्दैन होइन, म त त्यो हिसाबको प्रेसरमा चैतमा गर्न मिल्दैन, यी सबै थोक हेरिरहेको थियौँ नि त हामी त। अनि त्यताभन्दा पनि ज्यादा सोचाइ अझ पनि मलाई उतै नै थियो। तर के चाहिँ थियो भन्दा होइन केही त मैले बोल्नुपर्छ भन्ने चाहिँ भयो, त्यति भएपछि होइन मैले बोल्नुपर्छ भन्ने भयो। तर त्यो बोल्नुपर्छ भन्ने कुरामा पनि अलमोस्ट हाम्रा सबै शुभचिन्तकहरूको प्रेसर चाहिँ मलाई के भयो भने तपाईँ किन बोल्ने, नबोल्नुहोस्, किन बोल्ने, यो कुरालाई किन बोल्नु पर्यो, तपाईँले बोल्नु पऱ्यो हामी बोल्छौँ, तपाईँ बोल्नु पर्दैन भन्ने प्रेसर एकदम ठुलो भयो मलाई।
ए।
किनभने मैले अब दुई चारजना जो जसले फोन गर्नु उहाँहरूलाई म बोल्छु र इमिडिएटली त्यही दिन बेलुका आधिकारिक रूपमा म भोलि बोल्छु भन्ने हिसाबले मैले एउटा यसो पोस्ट लेखेर हालेको थिएँ। त्यो देखे पछाडि एकदम धेरै फोन आएछन् मलाई, तपाईँ किन बोल्ने भन्ने हिसाबले कि तपाईँ यो कुरामा त यो विषयमा तपाईँले बोल्नै पर्दैन, किनभने यस्ता कुराहरू के हुन्छ भने कन्ट्राडिक्सन भनेको जति तान्दै गयो त्यति चाहिँ झन् त्यो तपाईँले एउटा एक्सप्लेनेसन दिनुहुन्छ, क्वेसन त जहाँ जे कुरामा नि उठाउन मिल्छ, त्यस पछाडि अर्को क्वेसन हुन्छ, अर्को हुन्छ, तपाईँ यो नबोल्नुहोस्, जेमा गरिराख्नु भएको छ त्यसमा बी फोकस्ड भन्ने हिसाबले मलाई एकदम धेरै प्रेसर चाहिँ नबोल्नुहोस् भन्ने नै भयो।
ए।
तैपनि मैले चाहिँ त्यो अब हाम्रा शुभचिन्तक शुभेच्छुकहरूप्रतिको कर्तव्य सोचेर केही बोल्नुपर्छ भनेर मैले उहाँहरूको कुरालाई नमानेरै बोलेँ भनौँ न, नमानेर बोलेँ पनि होइन, जे भन्नुपर्ने कुराहरू मैले त्यहीँ लाइभ गरेर बोलेँ पनि। मोस्ट प्रोभाब्ली मैले आफ्नै फेसबुकमा लाइभ गरेर बोलेका भिडियोमा सबभन्दा ज्यादा मान्छेहरूले हेर्नुभएको त्यही नै हुनुपर्छ होइन। कति धेरैलाई चाहिँ शुभेच्छा र शुभचिन्ता थियो भन्ने कुरा पनि यसबाट थाहा हुन्छ। र त्यस पछाडि मैले त्यो बोलेँ, मैले त त्यहाँ चिन्ताभन्दा पनि मलाई के कुरा चाहिँ भयो भन्दा यो प्रकारका कन्ट्राडिक्टरी कुराहरूले हाम्रो जुन हामीले कार्यक्रम गर्दैछौँ यसलाई ह्याम्पर गर्ने हो कि भन्ने मात्रै नै भयो, अरू त केही पनि सोचिनँ मैले त्यतिखेर कि हामीले जो कार्यक्रम अहिले गर्दैछौँ यसलाई चाहिँ ह्याम्पर हुन भएन भन्ने भयो। मैले इमिडिएटली त्यहाँ समितिको मिटिङ पनि बोलाएर यदि मेरा कारणले तपाईँहरूलाई यो प्रोग्रामलाई ह्याम्पर हुन्छ भन्ने लाग्छ भने I can withdraw myself, तपाईँहरूले गर्नुहोस्, अफिसियली एनाउन्स गरेर मैले चाहिँ सबै कुराबाट विथड्र गरेँ यसबाट भनेर म भन्छु भन्ने कुरा भयो। त्यस पछाडि उहाँहरू एकदम भरमार रिसाउनु भयो, डजन्ट म्याटर टु अस भनेर उहाँहरू पनि रिसाउनु भयो। त्यो त्यतिकै भयो। हामीले त त्यसलाई, मैले त त्यसलाई नसिरियसली लिएँ, लेख्नेले लेखेँ, मैले भन्नेले भने। अब मैले पनि त पाएका ठाउँमा मान्छेलाई कम छाडा छु र गाली गर्नलाई भनेर सोचेँ, छोडिदिएँ मैले। किन हो नि त म पनि गाली गर्ने कुरा म अलि छुचै छु मान्छे, कतै केही कुरा भेट्यो र मैले गाली गर्नु पऱ्यो भनेदेखि म त्यो मन अमिलो हुने गरी गाली गर्छु। भनेपछि अब त्यो every action has equal but opposite reaction भन्ने सिद्धान्तलाई पनि मान्नुपर्छ, यसलाई त्यस्तो सिरियसली लिन हुन्न भन्ने हिसाबले मात्र लिएँ मैले। त्यस्तो आत्तिने अथवा मन कुँडिने अथवा ल के गरौँ भन्ने त्यस्तो खालको भाव त खासै केही पनि भएन मलाई त।
है, त्यो थेसिसको कुरामा, त्यो अलिकति डकुमेन्ट्सको कुरामा चाहिँ अलिकति मैले प्रष्ट रूपमा त्यसमा लाइभमा बुझिनँ, मलाई चाहिँ बुझाइदिनुहोस् त।
एउटा हजुर हजुर हजुर
हजुरको रेकर्ड खोज्दा त्यहाँ नभेटिएको भन्ने जुन कुरा आयो नि, त्यसले चाहिँ सबैभन्दा बढीलाई चाहिँ क्वेसन उठ्यो के
जस्तो अब पेपर पब्लिस्डको कुरामा चाहिँ जुन बेला उहाँहरूले न्युज
होइन? जस्तो त्यहाँ हजुर चाहिँ पिएचडीमा इनरोल भएको विद्यार्थी हो कि होइन भन्नेमा नै क्वेसन उठ्यो नि।
जस्तो सबभन्दा मुख्य कुरा के हो भने त्यहाँ सबैभन्दा प्रश्न उठाएको डिस्टेन्स लर्निङ मोडबाट how it is possible भन्ने कुरा, द्याट्स त्यो प्रश्न चाहिँ मलाई सोध्ने नै होइन भन्छु, किनभने I also don't know how it is possible. मैले त डिस्टेन्स मोडमै तपाईँको एक वर्षको त झन्डै झन्डै हामीले जुमबाट चाहिँ त्यतिखेर कोरोनाको काल थियो, हामीले जुमबाट रेगुलर क्लास नै लिएको हो जुमबाट होइन, लगायतका कुराहरू छन्। अब त्यो जुन फेब्रुअरीको कति हो 13-14तिर कहिले त्यो न्युज आएको, तर त्यो अहिले पनि हामीले त्यहाँ उसमा हेर्न सक्छौँ। जनवरी 31मै मेरो पेपर पनि पब्लिस भइसकेको थियो। यद्यपि गुगल स्कलरमा चाहिँ देखाएको थिएन, 40-45 दिन लाग्दो रहेछ त्यसमा देखाउन। अहिले हेऱ्यो भने जनवरी 31मै पब्लिस भइसकेको हो भन्ने कुरा देखाउँछ पनि होइन। त्योभन्दा अगाडि नै इमिडिएटली नै यो बुकको रूपमा हामीले त्यो थेसिसलाई नै पब्लिस गरेका पनि थियौँ। त्यो understanding the space time continuum भन्ने बुक चाहिँ होइन छ।
हो, यो बुक त तपाईँको चाहिँ उता गएर जुन तपाईँको पिएचडीको फोटोहरू हजुरले राख्नुभयो त्यसपछि त लगत्तै यहीँ
ओहो हो, त्यो यहाँ पब्लिस नै भइसकेको थियो, उताबाट फर्किन साथ हामीले चाहिँ यसलाई लन्च नै गरेको हो होइन।
ए
त्यो बाहेक जुन जनवरी 31 कतितिरै पब्लिस चाहिँ भइसकेको थियो, तर त्यो गुगल स्कलरमा देखाउन टाइम लगाउँदो रहेछ। अब फेरि कतिपय कुरा त्यो गुगल स्कलर के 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 भन्ने कुरा आफूले प्रोफाइल बनाउने कुरा पनि रहेछन्। अब त्यो सबैतिर म लाग्ने गर्ने कुरो त्यो मलाई त्यति चासोको विषय पनि होइन, यी यावत कुराहरू हुन् होइन। त्यो त्यही गुगल स्कलरमा अर्किड प्रोफाइलमा के केमा देखेन भन्ने कुराहरू चाहिँ अब पछि अहिले हाम्रो यो
अनि युनिभर्सिटीले चाहिँ हजुरलाई हाम्रो विद्यार्थी हो भन्ने कुरा प्रमाण नदिएको भन्ने खालको कुरा, अथवा उहाँ चाहिँ हामीसँग एसोसिएट हुनुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूले नबताएको कुरा।
होइन, त्यो चाहिँ उनीहरूले के भनेका रहेछन् भने व्यक्तिगत त्यो प्राइभेसीका कारण हामीले रेकर्ड दिन मिल्दैन भन्ने लेटर छ भन्ने कुरो मैले पनि सुनेको हो होइन।
तर उहाँले जसले लेख्नुभएको आर्टिकल, उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ उहाँ युनिभर्सिटीले यो मान्छे हाम्रो मान्छे हो भन्ने कुरा चाहिँ केही पनि छैन, हामीसँग केही पनि छैन भन्ने खालको कुरा।
भेरिफाई गरेन भन्ने कुरा त्यो चाहिँ मैले पनि त्यसरी डिटेलमा बुझेन। मैले एउटा मेल लेखेको थिएँ, मैले लेखेको मेलमा चाहिँ के थियो भन्दा certificate itself is a verified document भन्ने हिसाबले रिप्लाई गरेको थियो। अरू केही पनि त्यो केही पनि थप त्यसमा केही पनि कुराहरू मैले भेटिनँ। तर त्यहाँ एउटा समस्या त्यो फोटो किन हटाएको भन्ने चाहिँ त्यतिखेर पनि मैले एक्सप्लेन गरेको थिएँ। त्यहाँ एउटा पेपरमा चाहिँ माथि सिटिजनसिप अस्ट्रेलियन तल नेपाली लेखेको रहेछ। त्यो देखेपछि मलाई केही शुभचिन्तक शुभेच्छुकहरूले के भन्नुभएको थियो भन्दा त्यस्तो डकुमेन्ट सामाजिक सञ्जालमा नहाल्नु, भोलि त्यो चाहिँ ड्युअल सिटिजनसिप यताउताका कुराहरू आएर समस्या आउनसक्छ भनेपछि मैले फोटोहरू डिलिट गरेको थिएँ। त्यो मैले त त्यस्तो केही उस हिसाबले त्यसलाई हेरिनँ, किनभने अब त्यो कोही शुभेच्छुक शुभचिन्तकले फोन गरेर यस्तो डकुमेन्टहरू त्यहाँ नराख्नुहोस् किनभने यसले नै भोलि समस्या ल्याउन सक्छ भनेपछि।
जे होस् हजुरको पिएचडी त्यहाँबाट भएको साँचो हो, साँचो पिएचडी भयो, डिजर्टेसन भयो, तपाईँलाई चाहिँ त्यो उपाधि दिने काम पनि भयो त्यहीँका होइन?
हजुर हजुर ओहो हजुर भयो हजुर।
त्यो फोटो नै
अनि के छ भने अब त्यो कन्भोकेसनमा चाहिँ म थिइनँ, किनभने कन्भोकेसनमा चाहिँ के छ भन्दा मैले चाहिँ यहीँ नेपालमा हुँदैदेखि यो कालो टोपी कालो लुगा लगाएर चाहिँ गर्नेवाला उसको चाहिँ म विरोध गरिरहेको व्यक्ति होइन, अनि म आफैले त्यो लगाउने गर्ने कुरो पनि हुँदैन।
कन्भोकेसनमा हजुर।
त्यो पछिल्लो समय यहीँ भारतबाट चाहिँ एउटा एजुकेसनल लिडरसिपमा यो वैदिक एजुकेसनल लिडरसिप भन्ने विषयमा चाहिँ त्यो उहाँहरूले मानार्थ विद्यावारिधि दिनुभएको थियो। त्यतिखेर पनि त्यहाँ चाहिँ अब त्यो कपडा लगाउने भन्ने कुरा चाहिँ मैले स्पष्ट रूपमा मैले त्यो म एक त म सिलाएको कपडै लगाउँदिनँ, त्यहाँमाथि त्यो कालो कपडा लगाउँदिनँ, त्यहाँमाथि मलाई किन किन त्यो चाहिँ पश्चिमाहरूको गुलामीको चाहिँ त्यो एउटा उस हो, सिम्बल हो भन्ने लाग्छ। त्यही भएर त्यो चाहिँ I cannot accept that. म त मलाई दिने मान्छेले पनि त्यो लगाउन हुन्न भन्छु
त्यो भनिरहँदाखेरि हजुरले कसैले प्रश्न के गर्ला भने पिएचडी पनि त उनीहरूले बनाएको सिस्टम हो, त्यसमा नै किन जानु हो भन्लान् फेरि।
होइन। त्यो त यस्तो हो होइन, त्यसमा जानुभयो भन्ने कुरामा चाहिँ के हुन्छ भन्दा तपाईँको मैले गरेको अध्ययनलाई कसैले रिकग्नाइज गर्नु एउटा कुरा हो, उसले रिकग्नाइज गर्यो भनेर उसकै गुलामी गर्न लाग्नु अलग पाटो भयो कि, रिकग्निसन पाउनु एउटा कुरा भयो होइन, तर रिकग्निसन उनले दिए त्यही भएर उनले जे भने त्यही टेर्नुपर्छ भन्नु फेरि अलग पाटो हो नि त होइन र। जस्तो हजुरले केही कार्य गर्दै गर्दा हजुरलाई स्याबासी दिनु एउटा कुरा भयो, ओहो उहाँले त मलाई स्याबास भन्नुभयो अब उहाँले जे भन्नुहुन्छ त्यही टेर्छु भन्नु अलग पाटो हो होइन।
त्यही मान्छु भन्नु अर्को कुरा हो, बिल्कुल।
त्यो हो, त्यसरी पनि हेर्नुपर्छ होला।
तर त्यसले गर्दा चाहिँ म को एउटा मित्रसँग कुरा गर्दै थिएँ, उहाँले के भन्नुहुन्थ्यो भने सायद हजुरसँगै हो कि जुन नरसिंह धामको बारेमा यति धेरैले चर्चा सुन्नुभयो नि, त्यो कारणले नै, त्यही कारणले चाहिँ नरसिंह धामको बारेमा कतिजनाले चिन्नुभयो, थाहा पाउनुभयो, त्यो चाहिँ साह्रै राम्रो कुरा भयो भन्ने कुरा हो।
त्यो मैले हजुरलाई भनेको थिएँ हजुर।
हजुरले भन्नुभएको थियो, त्यो चाहिँ निकै राम्रो भयो।
खोजी गर्नुभयो नि त व्यक्तिहरूले नरसिंह धाम भने चाहिँ के रहेछ त भनेर।
के रहेछ भनेर खोज्नुभयो नि होइन?
So I was happy with that, I was happy with that. बाँकी कुरा त के हो भने अब यो कन्ट्राडिक्सन गराउने र कन्ट्रोभर्सी गराउने कुरा भनेको जति तान्दै गयो जति खिच्दै गयो त्यो त्यति लम्बिँदै त्यति उस हुँदै जाने कुराहरू पनि हुन्। अब तपाईँको प्रश्नै उठाउनु त मैले यो अब कतै उदाहरण पनि दिने गर्छु। हाम्रो नेपालको कानुनी प्रक्रिया यस्तो छ कि अब तपाईँको मौरी नरसिंहधाममा मौरी ल्याउनका लागि गाउँपालिकाले केही रकम दिने भयो, उनीहरूले पैसा दिन्छन्। अस्ति नै पुसमा त्यो हिउँदे अधिवेशन के के अधिवेशन के भन्दा अगाडि के के त्यस्ता नियम हुँदा रहेछन्। अब त्यो मौरी सार्न मिल्छ चैत वैशाखमा, अब त्यतिखेर बिलसिल बनाएर पैसा चाहिँ लियौँ। अब अहिले भ्रष्टाचारको मुद्दा मलाई हाल्न नमिल्ने हो र मिल्छ नि, मौरी त बल्ल लिएर जाँदैछौँ, अहिले जाँदाखेरि लिएर जाने हो, त्यतिखेर बिल पेस गरेर पैसा चाहिँ लियौँ। अब भनेपछि न्युनै खोज्ने त यसमा नै खोजे हुन्छ नि होइन। ल हेर यसले चाहिँ साधु भएर साधुको लुगा लगाएर ठुलो ढोङ रच्याएको छ, उहाँ भ्रष्टाचार गरेको छ, के गरेको छ, मौरी छँदै छैन, बिल पेस गरेर त पैसा खाइसक्यो भन्न त पाइन्छ हेर्नु। तर के छ वर्किङ मेकानिजमै यस्तो छ कि त्यतिखेर बिल पेस गरेर पैसा नल्याऊ पैसा आउनु, बिल लिएर गएर पैसा गरौँ, काम त दुई नम्बर नै गरे हेर्नुहोस्, मौरी त बल्ल लिएर जाँदैछु क्या, किन मौरी चाहिँ गर्मी सुरु नभइकन सार्न मिल्दो रहन्छ। भनेपछि यस्ता कुराहरूलाई लिएर तपाईँको हरेक कुरामा प्रश्न उठाउन मिल्छ, प्रश्न उठाउन पाइन्छ। यसै प्रश्न उठाउनेले त केसम्म पनि भन्न भ्यायो भने नरसिंहधामका नाममा पैसा उठाएर अस्ट्रेलिया घुमिरहेछ भन्न पनि भ्याए होइन, भन्न त जे पनि पाइँदो रहेछ नि, तान्न जसरी पनि पाइँदो रहेछ होइन।
यस एउटा कुरा चाहिँ के थाहा छ भने हजुरको काबिलियत, हजुरको प्रतिभा, हजुरको पढाइको क्यापासिटी त्यो चाहिँ एउटा राम्रै संस्थामा गएर, राम्रै ठाउँमा गएर लाखौँ करोडौँ कमाउन सक्ने ल्याकत हो नि त। त्यो ल्याकत भएको व्यक्तिले देशको, धर्मको, संस्कृतिको जगेर्नाको लागि जुन उत्सर्ग गर्नुभएको छ त्यो चाहिँ कसले देख्ने होइन? कसरी हुन्छ खुट्टा तान्ने, कसरी हुन्छ नराम्रो कुराहरू गर्नु, त्यो त स्वाभाविक।
अनि अर्को दुईटा कुरा हेर्नुहोस्, अब यो संसारमा हामीले बुझ्नुपर्ने दुईटा कुरा के चाहिँ छन् भन्दा, एउटा पछाडि कुरा काट्ने जो हामीभन्दा पछाडि परेको छ उसैले हो। हेर्नुहोस्, बराबरी गर्न नसके पछाडि कुरा काट्ने हो। जब बराबरी गर्न सकिन्न नि, बराबरी गर्न नसकेपछि त्यसलाई आफू उठेर उसको बराबरी गर्न सकेन भने त्यसलाई तानेर आफ्नो बराबरीमा ल्याउनुपर्छ भनेर कुरा काट्ने हो, खुट्टा तान्ने हो। जसको हैसियत नै घोडामुनि छ उसैले खुट्टा तान्ने हो हैन। जो हामीभन्दा माथि छ उसले त हात समातेर माथितिर तान्छ नि, हाम्रा गुरुवर्गहरूले तान्नुभएकै छ। त्यतिखेरै पनि त मैले समाजमा मेरा शुभचिन्तक र शुभेच्छुक जो मभन्दा माथि हुनुहुन्छ भन्ने देखेँ नि, उहाँहरूले कसरी हात समातेर मलाई माथि तान्नुभयो होइन। भने जो हामीभन्दा माथि छन् उनले हात समातेर माथि तान्छन्। हेर्नुहोस्, जो हामीभन्दा घोडामुनि छन् तिनले भेट्ने नै त्यही खुट्टो त्यही समातेर तान्छन्। अब गर्ने के मैले यसमा चाहिँ को हो भन्दै यस्ता कुराहरूलाई फेरि यो हामीले यी कुराहरूलाई खासै चासो दिइराख्न हुन्न भन्छु कि म त।
ठिक
हेर्नुहोस्, नबिराउनु नडराउनु भन्छन् नि, म चाहिँ त्यसमा एकदम मान्ने मान्छे।
ठिक, बहुत सुन्दर।
यो संसारमा यी सब कुराहरू भइरहेको छन्, गाली गर्नेले गरिरहेको छन्, गाली यसै पनि भगवान्ले दुईवटा कान दिनुभएको छ, सधैँ सदुपयोग गरिने, यस्ता बेला सदुपयोग गर्नुपर्छ।
अन्तमा चाहिँ होइन, म त यस्तो भन्छु, यति राम्रो साधना गरिरहनु भएको छ, यति राम्रोसँग अगाडि बढिरहनु भएको छ होइन, अलिअलि बाटोमा हिँड्दा कतै गल्ती भयो होला, हजारौँले गाली गरे नि, साधना सुध्रियो, अगाडि बढ्नुभयो, फेरि
हो होइन, त्यो त के हो भने कसैका कुरा काट्नु, कसैलाई गाली गर्नु भने तिनलाई तिनको चाहिँ प्रारब्ध, तिनका नकारात्मक जुन कर्महरू छन् त्यो मेटाइदिनु पनि हो।
मेटाउनु हो नि त।
जस्तो कसैले गुणगान गाउँछन् भने मैले के बुझ्नुपर्छ भन्दा मेरो साधना अब खस्किनेवाला छ। कसैले गाली गर्छन् भने म खुसी पनि हुनुपर्छ, मलाई शुद्धिकरण गरिदिइरहेछन्, धोइ पखाली गरिदिइरहेछन्, पाप पखालिरहेछ, पाप पखालिरहेछ।
हो, धोइ पखाली गरे बनाइसके। आमाले चाहिँ तपाईँको फोहोर चाहिँ हातले धुनुभयो अरे, कुरा काट्नेले त मुखैले धोयो अरे के, जिब्रोले चाटी चाटी पखाले।
जिब्रोले पखालिदिन्छन्।
त्यसले गर्दा जे भयो राम्रै भयो। र भक्तिमा लाग्ने साधकहरूको लागि अन्तमा केही सुझावहरू दिनुहोस् जसले गर्दा भक्तिमा त्वरा आओस्, भक्तिमा चाहिँ त्यो तैलधारावत निरन्तरता आओस्।
भक्तिमा होस् चाहे जुनसुकै अवस्थामा जुनसुकै जीवनमा होस्, गुरु शिष्यको सम्बन्ध भनेको अरणीको जस्तो सम्बन्ध हो। त्यसको घर्षणद्वारा भक्तिको अग्नि प्रज्वलित हुने हो। यसकारण सदा सर्वदा वन्दे गुरु श्री चरणारवृन्दम, आफ्ना गुरुको चरणको स्मरण नित्य गर्नुहोस् र सँगसँगै नामको सुमिरन सदा सर्वदा भइराखोस्। यी कानद्वारा सदा सर्वदा भगवानको हरिको नामको चर्चा श्रवण गर्न पाइयोस्, गुणको चर्चा सुन्न पाइयोस्। जिब्रोद्वारा सदा सर्वदा भगवान हरिका गुणानुवादको चर्चा गर्न पाइयोस्, भगवानका हरिको नामको कीर्तन गर्न पाइयोस्। सदा सर्वदा यसैमा लागौँ र भगवानसँग माग्ने, साधु सन्तसँग माग्ने पनि हाम्रो अहिले के छ भने साधु सन्तसँग भेट्यो भने नि घर कहाँ हो, कहाँ जन्मिनु भयो, के गर्नुभएको छ, कसो गर्नुभएको छ, यो चाहिँ गलत प्रवृत्ति छ। सन्तसँग भेट हुनासाथ सन्तसँग कृपाका लागि याचना गर्नु र सँगसँगै सन्तसँग भेट हुनासाथ मेरो जीवन कसरी सार्थक गर्न सक्छु, पहिलो प्रश्न यो होस्। सन्तको घर थाहा पाएर के गर्नुहुन्छ? उनीहरूले छोडिदिइसके त्यो घर, अब तपाईँले थाहा पाएर के गर्ने होइन? आफै छोडिदिइसके त्यो होइन, थाहा पाएर के गर्नुहुन्छ? कुन थरीको, कुन जातिको, कहाँ जन्मिनु भएको थियो, बाले के गर्नुहुन्छ, आमाले के गर्नुहुन्छ, थाहा पाएर के गर्नुहुन्छ? सबै तिनैले त त्यागेर आइसके, हामीले समातेर के गर्नुहुन्छ? यसकारण सन्तसँग जब समागम हुन्छ, कृपाको याचना र जीवन सार्थक कसरी गर्ने, यो दुईटा कुरामा सदा सर्वदा ध्यान राखियो अनि सदा सर्वदा हरिको कथाको चर्चा, हरिको कथाको श्रवण भयो भने जीवन सार्थक हुन्छ। भगवानसँग प्रार्थना गर्ने पनि यही हो र भगवानद्वारा प्राप्त गर्नुपर्ने, साधुद्वारा प्राप्त गर्नुपर्ने पनि यति नै हो। हरे कृष्ण।
धन्यवाद प्रभुजी, हाम्रो पनि भक्तिको बाटो प्रशस्त होस्, हजुरको चाहिँ कृपा दृष्टि परोस् हामीमा पनि। धेरै खुसी लाग्यो।
सदा सर्वदा भगवत कृपा होस्। अब हाम्रो त के कृपा दृष्टि हो नि, हामी त के कृपाका चाहिँ भिक्षु हौँ, कृपाको भिक्षा माग्छौँ सबैसँग।
त्यसकारण मैले के कृपा गर्ने, ममा के सामर्थ्य, भगवत कृपा सदा सर्वदा होस्।
तर पनि हजुरको सत्सङ्ग प्राप्त गरेर धन्य धन्य भएँ प्रभुजी। धेरै पछि यति गहन सत्सङ्ग गर्ने अवसर मिल्यो, फेरि पनि सत्सङ्ग गर्ने अवसर मिलोस्। अब चाहिँ 3-3 वर्षको ग्याप नहोस्। अवश्य दर्शकवृन्द, यो सुमधुर सत्सङ्गबाट यहीँ बिदा हुन्छौँ, यहीँ बिदा लिन्छौँ। हजुरहरूलाई पनि नरसिंह धाम जान मन लाग्यो भने जान सक्नुहुन्छ। निकै दिव्य बनेको छ। एड्रेसहरू सबै म तल राखिदिन्छु, जानकारी राखिदिन्छु। क्यामेरामा साथ दिने मेरो धर्मपत्नी बबीलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। हरे कृष्ण।
हरे कृष्ण।
The Secrets of Life with Subas Agam.